बच्चाहरूलाई चाहिँ एकदमै हिंसा गर्नेमा आमा नै पहिलो नम्बरमा आउँछन् भन्नुभएको थियो हामीले अनौपचारिक कुरा गर्दा पनि दाइले, होइन? खास किन कसरी चाहिँ आमा चाहिँ पहिलो नम्बरमा बच्चाहरूलाई हिंसा गर्नेमा पर्छन्?
यो चाहिँ मैले भनेको होइन, मारिया मोन्टेसरीले भनेको हो र मैले पनि हेर्दाखेरि चाहिँ त्यो कुरा घत परे हो। म धेरै जस्तै घरहरूमा हेर्छु, होइन, बाटोहरूमा हेर्छु, टोलहरूमा हेर्छु, त्यो अलिकति हिंसा गर्ने पाटपिट गर्नेमा चाहिँ आमाहरू नै अगाडि हुनुहुन्छ। अब यसको कारण चाहिँ अब बढी समय आमासँगै ऊ हुन्छ, त्यो हिसाबले आमालाई झर्को लाग्नु, सहन नसक्नु, त्यो एउटा कुरो त्यो होला। तर आमाहरूले हिंसा गर्नु भएन भने धेरै बच्चाहरू धेरै माथि पुग्छन्। जस्तै आमा र सन्तान भन्ने त कस्तो भने आमाले कुटेको बच्चा त्यो आमालाई नै समातेर रुन्छ क्या, आमासँग त्यति तागत छ। झन् त्यो आमाले नै नपिट्ने हो भने त त्यो बच्चा कस्तो हुन्थ्यो होला। मैले त्यही भएर यो कुरा चाहिँ म गर्छु, औपचारिक अनौपचारिक रूपमा चाहिँ यो कुराहरू म धेरैलाई भनिरहेको छु।
अब बच्चाहरू स्वभावैले झगडालु हुन्छन्, झगडा गरिराख्छन्, होइन? अनि जस हत्तपत्त पिट्न मन त कसलाई हुन्छ र, तर पनि झगडा जति गर्दा पनि नमान्ने, अब त चाहियो भनेपछि चाहियो, एकदमै लिडोढिपी भनिन्छ नि, त्यो गर्ने खालको हुन्छन्। तर कसरी सम्झाउने त बच्चालाई अब त्यस्तो अवस्थामा चाहिँ नपिटिकन कसरी सम्झाउने त उनीहरूलाई?
प्रत्येक बच्चाहरू फरक छन्, पृथक छन्। उनीहरूलाई बिस्तार अवलोकन गर्ने, उनीहरूले के गरिरहेछ छोडिदिने कि। हामी चाहिँ उनीहरूलाई बढी कन्ट्रोल गर्न खोज्छौँ अनि उनीहरू चाहिँ त्यो रिसाइहाल्छन्, झगडा गर्छन्। पहिलो काम नै उनीहरूलाई छोडिदिने हो, छोड्ने नै हो। अब छोड्दाखेरि अप्ठ्यारो हुँदैन भन्ने कुराहरू आउला, छोड्दाखेरि अलिअलि अप्ठ्यारो आउँछ, त्यसलाई सहने हो।
कति त बिग्रिने भत्किने काम पनि गरिरहेको हुन्छ नि त, होइन? त्यस्तो काममा पनि छोडिदिँदा फेरि त जस्तो फेरि उनीहरू सबै निर्णय सही हुन्छ भन्ने त छैन नि त उनीहरू।
बिग्रिने भत्किने काममा नछोड्ने, त्यो के बिग्रिने हो के बिग्रिने होइन त्यो हेर्ने। जस्तै के कुरा उनीहरूको लागि जोखिम छ, होइन, जस्तै जोखिमग्रस्त क्षेत्रमा उनीहरू खेलिरहेका छन् त्यो रोक्ने नै हो। जस्तै उनीहरूको लागि जोखिमग्रस्त ठाउँहरू के के हुन् घरमा, जस्तै सोफामाथि चढ्ने, होइन, बैठक कोठा भयङ्कर उनीहरूको लागि जोखिमग्रस्त ठाउँ हो त्यो, किनकि हामीलाई थाहै हुँदैन अधिकांश बच्चाहरू सोफाबाट लडेर घाइते भएका हुन्छन्। त्यो ठाउँमा धेरै उफ्रिन ओर्न नदिने। अर्को जोखिमपूर्ण ठाउँ हो भर्याङ, होइन, भर्याङमा ध्यान दिने। अर्को शौचालयहरूमा ध्यान दिने, किचनमा ध्यान दिने, अनि जस्तै करेन्ट लाग्ने ठाउँहरूमा ध्यान दिने, जहाँ चाहिँ करेन्ट लाग्छ, धारिएला त्यो हतियारहरूमा ध्यान दिने। ती ठाउँहरूमा त नो भन्ने हो। तर त्यति मात्र ठाउँ छैन, हामी जहाँ पनि नो भनिदिन्छौँ। भैँमा कागज काट्यो त्यो पनि नो, भित्तो केर्यो त्यो पनि नो, देखि लिएर हामी अधिकांश चाहिँ नो नै भन्छौँ कि जहाँ चाहिँ छोड्दै पनि हुन्छ, त्यो छोडे पनि हुने ठाउँमा चाहिँ हामी नो भन्छौँ, त्यो त्यहाँनिर गलत हो। जुन बिग्रिने कुरा, नासिने कुरा, मासिने कुरामा त हामीले स्ट्रङली नो भन्नुपर्छ, उनीहरूले टेर्छन्, किनभने सुन्छन् नि, कान छ उनीहरूको, उनीहरूले बुझ्छन्, होइन, उनीहरूको सेन्स छ। हामीसँग जे जे अर्गान छ उनीहरूसँग त्यही सेन्सरी अर्गानहरू छ, उनीहरूले प्रयोग गर्छन्। मात्र हामीले के चाहिँ गर्नु पऱ्यो भने नहुने कुरालाई हुँदैन, हुने कुरालाई हुन्छ। र घरमा तिनीहरूलाई छोड्नै नहुने कुराहरू भने अत्यन्त थोरै छन्। जस्तै हामी उनीहरू पानी खेल्न खोज्छन्, हामी चिसो हुन्छ भनेर तानिदिन्छौँ, होइन, माटो खेल्न खोज्छन्, हामी फोहोरी भयो हुन्न भनेर तानिदिन्छौँ। देखि लिएर उनीहरू खेलिरहन खोज्छन्, जतिखेर पनि खेल्न खोज्छन्, कति खेलेको भनेर हामी तानिदिन्छौँ। त्यो खेलौनाको उमेर हामी त्यसलाई याद गर्दैनौँ। उनीहरू त्यो उमेरै चकचके उमेर, चकचक चकचक चक गरिरहेको त्यो त माइन्ड डेभलप भएको हो नि, त्यो माइन्डले सोच्या हो नि, माइन्डको एक्सर्साइज हो नि, त हामी त्यसमा रोकिदिन्छौँ। अनि अरू चाहिँ उनीहरू त्यो जिज्ञासु हुने उमेर, अधिकांश उनीहरूको जिज्ञासा हुन्छ, अनि ए कति कराएको चुप्ला भनेर हामी त्यहाँ पनि रोक्छौँ। देखि लिएर उनीहरूको जुन जुन ठाउँमा हामीलाई तनाव के छ नि, फोहोरी भयो, फोहोरी भएर बस्यो, फोहोरी उमेर, हामी फोहोरी हुन दिँदैनौँ। अब फोहोरी भनेर दिसा पिसाब खेलाउनु दिने होइन। फेरि अरू जे जे कुरालाई हामीले फोहोर ठानेका छौँ नि, हामी माटोलाई फोहोर ठान्छौँ, ठुलो कुरा, हामी धुलोहरूलाई फोहोर ठान्छौँ, बालुवाहरूलाई फोहोर ठान्छौँ, जबकि त्यो फोहोर होइन। जस्तै त्यसलाई मुखमा लानबाट कतिपय कुराहरूमा हामीले त्यो रोक्न सकिन्छ।
त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा बाहेक जहाँ रोक्न नरोके नि हुन्छ, हामी त्यहाँ चाहिँ रोक्छौँ। हामी त्यहाँनिर गलत छौँ अभिभावकहरू। र उनीहरूलाई चाहिँ कसरी चाहिँ फकाउने भन्ने कुरा उनीहरू आफै गर्न पाएपछि उनीहरू फकिरहेको छ, झगडै गर्दैन। झगडा किन गर्छ, ईर्ष्या किन गर्छ होइन, त्यो त आफूले पत्ता लगाउनु पऱ्यो नि त। स्वाभाविक विकासमा हामीले अवरोध गरिदियौँ अथवा बरु फोहोरी नै राखेको हुन्छ, दिनमा एकचोटि बेलुका सफा गरिदिने भयो, सफा गरिदिइराख्नुहोस् भन्दिनँ भन्दा फोहोरी नै फोहोरी, ऊ मेरो छोरो कस्तो फोहोरी, अहिले पनि फोहोरी फोहोरी हुन्छ, जबकि 10 वर्ष भइसक्यो। त्यसलाई सफाइ त सिकाउनुपर्छ होइन, सफाइ सिकाउने पनि बेला हुन्छ। फेरि कुन बेला के सिकाउने भनेर त ध्यान दिनु पऱ्यो नि। त्यसको त चरण चरण छ डेभलप होइन। जस्तै प्रारम्भिक बाल्यावस्था छ, उत्तर बाल्यावस्था छ, किशोर अवस्था छ, कुन अवस्थामा के के सिकाउने र त्यसले के के चाहिँ अब यो सिक्न लायकको भयो भनेर चाहिँ प्यारेन्ट्सहरूले थाहा पाउनु पऱ्यो। जस्तै हामीले के सिकाउने हो भने सिकाउनु पर्ने हरेक चरणमा दुईवटा कुरा सिकाउने, एउटा प्रेम सिकाउने, अर्को नियम सिकाउने। त्यसलाई त्यो प्रेम नै सिकाउने हो। अनि अर्को नियम चाहिँ यो गर्नु हुँदैन है, यो गऱ्यो भने यसो हुन्छ है भनेर सिकाउने चाहिँ त्यो नियम हो। जस्तै तपाईँ प्रारम्भिक बाल्य अवस्थामा तपाईँले उसलाई सिकाउने कुराहरू खासै केही हुँदैन, छोडिदिने हो। त्यसलाई त्यो नियम सिकाउने भन्न तपाईँलाई त्यो सफल हुनुहुन्न। उत्तर बाल्य अवस्थामा उसको धेरै कुराहरू चाहिँ तपाईँको डेभलप भइसकेको हुन्छ, त्यो उसमा त्यो भावनात्मक समायोजन धेरै कुराहरू भइसकेको हुन्छ, त्यो ज्ञानी भइसकेको हुन्छ। यदि प्रारम्भिक बाल्यावस्थामा तपाईँले सही तरिकाले हुर्काएको छ भने त्यो उत्तर बाल्यावस्थामा त्यो गएर बौद्धिक भइसकेको हुन्छ। र बौद्धिक मान्छेलाई त अनि त्यसले त यो हुन्न भनेपछि त उसले सजिलै बुझिहाल्छ नि।
अब सही तरिकाले हुर्काउनका लागि चाहिँ अभिभावकले के के कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ त?
पहिलो कुरा उनीहरूलाई पहिलो कुरा नै सुन्नुपर्छ। म त धेरै कुरा गर्दिनँ, एक दुईवटा सूत्र हो। हामीले धेरै कुराहरू ल्याएर थुपर्यो भने हुन्न। त्यसलाई के गर्ने, ध्यानपूर्वक त्यसलाई हेर्ने, सुन्ने, उसका कुरा सुन्ने, यसले के चाहेको छ अनि हेर्ने, त्यसलाई अवलोकन गर्ने, एकदम प्राकृतिक तरिकाले अवलोकन गर्ने। अवलोकन गरेपछि यसले के चाहँदो रहेछ बुझिन्छ, के चाहँदो रहेछ भनेर बुझेपछि अनि त्यसलाई त्यो व्यवहार गर्न सजिलो हुन्छ। त्यही अनुसार चाहिँ आफू रेडी हुने, ठुलो कुरै छैन। सुनिदिनुहोस् उसलाई, उसका कुरा सुनिदिनुहोस्। हामी सुन्दै सुन्दैनौँ, यिनीहरूसँग के क्षमता छ र, यिनीहरूले के बुझेका छन् र, हामी ठुलाले गरिदिने हो सबै भन्ने हामी ठुलाहरूमा त्यो दम्म छ। हामीमा भएको त्यो दम्मको शिकार चाहिँ त्यो बच्चाहरू भइरहेको छ। उनीहरू धेरै बुझ्या हुन्छ। हामी वयस्कभन्दा तिनीहरू 12 वर्ष चाहिँ बुझ्ने हुन्छन् रे, 12 वर्ष जेठा हुन्छन् तिनीहरू बुझाइको दृष्टिले भन्ने भनाइ छ। भनेपछि त उनीहरूले त्यो बुझ्छन् नि, उनीहरूलाई बुझ्नलाई पहिला गएर सुनिदिनु पऱ्यो उनीहरूका कुरा, उनीहरूले के चाहिरहेका छन्, के भन्न खोजेका छन्, उनीहरूको डिमान्डहरू के छ होइन। फेरि डिमान्डहरू के छ भन्दाखेरि पुरा गर्न सकेला कि नसकेला त्यो अर्को पाटो छ होइन। त्यो पनि प्रेम र नियममा ती कुराहरू नै आउँछन्। तपाईँले सक्दैन सक्ने कुराहरू सक्दिनँ, त्यो एउटा नियम भयो होइन। अब यो चाहिँ यिनीहरूलाई मुख्य कुरा के गर्नुहुन्छ के गर्नु हुँदैन, गर्न हुने त्यो प्रेमपूर्वक त्यसलाई डेभलप गराउने, अनि गर्न नहुनेहरू चाहिँ यो नियमबद्ध तरिकाले यो चाहिँ गर्न हुँदैन है भनेर सिकाउने। झगडा किन गऱ्यो भने बाबाले बुझ्नु पऱ्यो नि, झगडा रोक्नतिर जानु पऱ्यो, झगडा बढाउनतिर होइन, रोक्नतिर। बाबुआमाको भूमिका के छ भने उनीहरूले कुरा उठाउँछन् अनि त्यसलाई कोट्याइ कोट्याइ हामी चाहिँ ठुलो बनाइन्छौँ होइन। त्यो झगडा गरेपछि त्यसको दिशा बदलिदिनु पऱ्यो होइन। त्यो रिस हुन्छ नि, रिसको सम्यक, रिसलाई रोक्नै सकिन्न, तर रिसको दिशा बदल्न सकिन्छ। दिशा बदल्नतिर लाग्ने हो नि त बाबुआमा, तर हामी त्यसलाई बढाएर हामी त्यो हिंसाको तहमा, पिट्ने तहमा पुग्छौँ। त्यो त किन झगडा गर्यो, त्यो ती रोक्न खोज्नु पऱ्यो। जस्तै तपाईँले कुनै उदाहरणसहित सोध्नुभयो भने म त्यसको अझ स्पेसिफाई जवाफ दिन्छु।
पिट्दाखेरि चाहिँ कस्तो खालको नकारात्मक असर पर्छ बालबालिकामा चाहिँ?
अब पिट्ने भन्ने कुरो त मेरो दिमागमै छैन। पिट्ने भन्ने कुरा त म बहसै गर्दिनँ, त्यो त अर्को लेभलको हिंसा भइहाल्यो। के पनि गर्नुहुन्न भने मानसिक हिंसा पनि गर्नुहुन्न भन्ने मेरो कुरा हो। पिट्ने कुरा त मेरो त शब्दकोशै छैन, पिट्ने कुरा त म बहसै गर्दिनँ। मानसिक हिंसा नि गर्नुहुन्न, त्यो त शारीरिक तहमा पुग्यो, त्यो त अपराधको तहमा पुग्यो। हामीले अपराधमा त किन बहस गर्ने? कुट्दाखेरि के हुन्छ भन्ने कुरो त त्यो त म त सोच्नै सक्दिनँ। कुट्दाखेरि त त्यो त चोटपटक लाग्छ होइन, घाउहरू लाग्ला। उसमा चाहिँ अब शारीरिक हिंसा भएपछि त अब त्यसको त अब के हुन्छ नै थाहा हुँदैन, त्यो हिंसामा पुग्ने हुँदैन, कुटेर मरिदिन्छ पनि। त्यसलाई मारौँ भनेर होइन, कैयौँ मान्छेले बच्चाहरू कुटेर मारेर देखाएको छु मैले, के अरे मैले कैयौँ देखाएको छु, त्यो रिस थाम्न नसकेर उचालेर फालिदियो बारीमुनि। हाम्रै टोलमा यी कुराहरू मलाई थाहा छ। त्यो त रिसाएपछि कुट्छु भन्ने तहमा पुगेपछि त त्यो त मर्छ पनि, घाइते हुन्छ, चोटपटक लाग्छ होइन। त्यसमा त हामी बहसै नगरौँ, कुट्नु हुँदैन भन्नेमा रोकिने हो। त्योभन्दा बढी चाहिँ के भने हामीले बढी मानसिक हिंसा गरिरहेका छौँ उनीहरूमाथि। र यसको असर चाहिँ सानोमा हिंसा ग्रस्त वातावरणमा हुर्केका बच्चाहरू चाहिँ एक किसिमको त्यो मानसिक रोगको शिकार हुन्छन् भनेका छन् मनोवैज्ञानिकहरूले। मानसिक हिंसाको, शारीरिक हिंसाको त त्यो अर्कै पाटो हो। जसलाई चाहिँ दमन गरेर हुर्काइयो, जो दमित वातावरणमा हुर्किए होला तिनीहरू सहन, बच्चा हो डराइहाल्छ नि, बच्चा मजाले डराउँछ, त्यो यसमा कुनै शङ्कै छैन। तपाईँ रिसाइदिनुहोस् त्यो डराउँछ। हामी ठुलालाई डर लाग्छ भने बच्चा डराउँदैन, पाटपिट गर्नुहोस्, गाली गर्नुहोस्, त्यो डराउँछ। तर त्यो कसरी चाहिँ सहिरहेको हुन्छ भने भित्रभित्र त्यो जलेर, भित्रभित्र इगो लिएर, भित्रभित्र इख लिएर चाहिँ त्यो हुर्किरहेको हुन्छ। तँलाई पख्लाछन् होइन। धेरैजनाको मैले यो कहानीहरू सुनेको छु, जो चाहिँ त्यो बुवालाई चाहिँ म ठुलो भएपछि यस्तो गर्छु भनेर। त्यो मेरो स्वर्णिम समय भन्ने किताबमा पनि केही पात्रहरू छन् जो चाहिँ बुवाहरूसँग इगो, कैयौँ त्यो छोरीहरूको पनि त्यो त्यस्तो कथा छ जसले चाहिँ बुवाले भयङ्कर मानसिक हिंसा गर्नुभयो। त्यो मेरो स्वर्णिम समय, म अहिले नाम चाहिँ लिन्न, पछि त्यो लेखिसकेपछि चाहिँ उहाँलाई पनि कमसेकम मरिसकेको बुवालाई पनि उहाँले नराम्रोसँग गाली गर्नुभयो। त्यो चाहिँ अब मलाई पनि कुरा गर्ने बेला इजी त लागेको थिएन। मरिसकेको बुवासँग पनि त्यो किसिमको आगो भएर बसेका छोरीहरू मैले अहिले कैयौँ देखाएको छु। त्यसले चाहिँ के भयो भनेदेखि हाम्रो जुन हाम्रो चाहना शान्ति छ नि, शान्त हुने, हाम्रो सबैको चाहना चाहिँ शान्ति हो। तर हाम्रो व्यवहारले चाहिँ हामीले त्यो शान्ति होइन कि त्यो हिंसाको एउटा चक्रहरू बनाइरहेका छौँ। हामीले हिंसै सिकाइरहेका छौँ। तपाईँले पिटेपछि त्यसले के सिक्छ? पिट्नै सिक्छ। तपाईँले गाली गरेपछि त्यसले के सिक्छ? गाली नै सिक्छ। त्यो बिना गाली नगरिकन यो सम्भव छ, धेरैले सम्भव छ। मेरो त्यो घरको शिक्षा विमोचन गर्ने बेला विद्यानाथ कोइरालाले भन्नुभयो थियो, दामोदर सरले चाहिँ यो अप्ठ्यारो ठाउँमा लगेर चाहिँ यो फसाउनु भएको छ। यो जस्तै मैले गरेँ भने अरूले किन गर्न सक्दैन भन्ने हो नि त, सकिन्छ। त्यसका लागि के छ भने गाह्रो छ, फेरि सजिलो चाहिँ छैन, धैर्य गर्नु पऱ्यो, रिस मार्नु पऱ्यो, रिस कन्ट्रोल। अब हामी त रिस यही समाजको उत्पादन हो, हामी नै रिसा मान्छे त हो नि। हामीलाई के सिकाएको छ? त्यो रिसाउनु त सिकाएको छ, के सिकाएको छ? पिट्न त सिकाएको छ। सजिलो नि त, रिसाइदियो आनन्द। तर हाँसी हाँसी मान्छेले ट्र्याकमा ल्याउनु कम्ती गाह्रो छ। यो मैले पनि आफै पनि अभ्यास गरेँ हो होइन, सकिन्छ। तर के छ भने त्यो गाह्रो छ, धैर्य गर्नु पऱ्यो, धेरै कुराहरू सहनु पऱ्यो। अब यस्तो अभिभावकहरू हामी कति छौँ? हाम्रा पुर्खाहरू थिए, हाम्रा बुवा हजुरआमाहरू पनि जानेर नजानेर यो हाँसी हाँसी हुर्काएका बाबुआमाहरू धेरै छन् र तिनका सन्तान पनि त्यस्तै छन्। तर जसले चाहिँ त्यो हिंसाको बलमा हुर्काउनु भयो, मेरो एकजना छिमेकमै हुनुहुन्थ्यो, मेरो आफ्नै सानीमा नै हो, उहाँले चाहिँ त्यो डाडु पुन्युले नकुटेको दिनै हुँदैन थियो। तर हामीलाई मेरो आमाले आँखा नि धर्नु भएन। त्यो किसिमको एजुकेसन त थिएन नि त, प्यारेन्टिङ एजुकेसन त थिएन नि। तर उहाँसँग के थियो भने सहनशीलता थियो, उहाँहरूसँग त्यो पुराणको ज्ञान थियो, भागवतको ज्ञान थियो होइन। हजुरबा चाहिँ पण्डित हुनुहुन्थ्यो, त्यो चाहिँ यस्तो व्यवहार गर्नुपर्छ है, यसो गर्नुपर्छ, यसो। हाम्रो शास्त्रहरूले त कमिला पनि नकुल्चिकन हिँड्नुपर्छ भने हो नि त होइन। कमिला के कुन चाहिँ एउटा राजालाई बोक्दाखेरि अनि त्यो चाहिँ खन्ट्याङ खन्ट्याङ गरिरहेको थियो त्यो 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 बोक्ने मान्छे। अनि राजाले गाली गर्यो, किन यसो गरिस्? अनि उसले भन्छ होइन, के अरे जीवजन्तु त्यो कमिलाहरू मर्ला भनेर मैले छली छली हिँडेको। यो किसिमको परिकल्पनाहरू हाम्रा पुराणहरूमा त छन् नि त, होइन? हाम्रा ऋषि महर्षिहरूले गरेका अभ्यासहरू मात्र हामीले अलिकति नै मान्यौँ भने हामी त सही बाटोमा हिँडिहाल्छौँ। हामी त अहिले त कस्तो अप्ठ्यारो अवस्थामा छौँ भने त्यो बेलाका त्यो ज्ञानहरू छोडेको, नयाँ ज्ञानहरू नपाएको अवस्था, अनि हामी चाहिँ एकदम अप्ठ्यारो ठाउँमा छौँ अहिले।
अहिले पछिल्लो समय चाहिँ बालबालिकालाई एकदमै मोबाइलले बिगार्यो भन्ने गर्छौँ होइन। ए आफ्नो सब्जेक्टको लागि मोबाइल धेरै दियो भनेर एकदमै गाली गर्ने सुनिन्छ, मोबाइल धेरै हेरेर भनेर हामी कराउँछौँ पनि, दिन्छौँ पनि, तर होइन खास के हो, साँच्चै बालबालिकालाई मोबाइलले बिगार्छ?
यो तपाईँलाई हरेक कुरा सही गरी चलाउन सक्नु भएन भने जेले पनि बिगार्छ। तपाईँ खानेकुरा पनि धेरै खानु भने डायरिया हुन्छ नि त भने जस्तै। अब अहिले बालबालिकालाई मोबाइलै नदिने भन्ने कुरो यो जायज हुँदैन, किनकि अहिलेको युग त मोबाइलको युग हो। जिनीहरूले जे सिक्छन् मोबाइल नै सिक्छन्। तर हामीले के चाहिँ चनाखो हुनु पऱ्यो भने के हेर्ने र कति समय हेर्न दिने। तपाईँको त्यो सबभन्दा त्यो 2-3 वर्षकै बच्चालाई मोबाइल दिनु एकदम जायज छैन, त्यो एकदम आइसोलेटेड नै गर्ने हो। जब 4-5 वर्षदेखि चाहिँ अलिअलि केही कुराहरू सिक्छ उसले भने उसले त्यो प्रविधिहरू सिक्छ। जस्तै मैले त मेरो बाबुलाई 4-5 वर्षदेखि मोबाइल उसलाई दिएको हो, अहिले पनि उसँग 2-3 वटा मोबाइल छ र उसले चाहिँ के सिक्छ मैले एकदम हेरिरहेको छु। उसले युट्युबमा के हेर्छ मेरो मोबाइलमा सबै आउँछ, मेरो र उसको एउटै छ। हामीले चाहिँ एकदम निगरानीमा दिएको हो। जस्तै अब प्रविधि सिक्छ उसले, वातावरण सिक्छ, उसले हिस्ट्री सिक्छ। जस्तै उसलाई यो क्रिकेट खेल्छ, अहिले क्रिकेटको उसलाई नलेज नभएको केही पनि छैन, जुन चाहिँ त्यो युट्युबकै योगदान हो, उसले चाहिँ त्यो मोबाइलबाटै हेरे हो। त्यही भएर मोबाइल दिनै हुँदैन भन्ने होइन, तर अधिकांशले चाहिँ अघि तपाईँले भने जस्तै मोबाइल दियो भने यो चाहिँ फुल्लिन्छ भुल्लिन्छ अनि आफूलाई चाहिँ आनन्द हुन्छ भन्ने बाबुआमाहरू पनि धेरै छन्। यो चाहिँ रङ हो। यो चाहिँ उनीहरूसँग समय नदिएर, उनीहरूलाई फकाउन नसकेर, भुल्याउन नसकेर यो मोबाइल दिइन्छ भने चाहिँ यो रङ हो। यसलाई टोटल्ली ब्यान गर्नुपर्छ। त्यो एउटा उमेर हुन्छ, मोबाइल भएपछि तिनीहरूले अरू केही पनि देख्दैनन्, केही पनि गर्दैनन्। त्यो चाहिँ लगभग 2-3 वर्षसम्म, र त्यो उमेरमा चाहिँ मोबाइल दिनु चाहिँ राम्रो होइन।
कसरी छुटाउनु त? जस्तो कतिपय बच्चा अहिले पनि मोबाइल नदेखाइ खानै नखाने बच्चाहरू पनि हुनुहुन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ कसरी छुटाउन सकिन्छ?
होइन, हामी के गर्छौँ भने जे कुरा पनि समय गएपछि उपचार खोज्छौँ कि। मसँग धेरै मान्छेहरू आउनुहुन्छ, 12-13 वर्ष भएपछि मेरो बाबु मेरो नानीहरू यस्तो भयो, यसलाई के गर्ने होला, जबकि उनीहरूले त्यो प्रारम्भिक बाल्य अवस्थादेखि नै के गर्नु पर्थ्यो भन्ने चाहिँ केही पनि गरेको छैन। अनि माथि गएर त गाह्रो हुन्छ नि त। जस्तै अब खाना नखाइकन, के अरे मोबाइल नभइकन खाना नखाने अवस्थामा किन पुर्याएको त? त्योभन्दा अगाडि रोक्नुपर्छ खास त। तर अनि अब समय त घर्क्यो, समय घर्केपछि पनि उपायहरू त खोज्नु पऱ्यो नि। त्यसका लागि अब बिस्तारो बानी पार्ने, झट्ट नखोज्ने, अलिअलि गरेर अलिअलि घटाइदिने, तिमी यो हेर यति समय हेर भन्ने, मोबाइल लुकाउने, बिग्रियो भन्ने, अब त्यो त अनेक गर्नु पऱ्यो। तपाईँले के गर्दाखेरि तपाईँको बच्चा कस्तो छ त्यही अनुसार चाहिँ तपाईँले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै मोबाइल झट्ट खोज्नु भने ऊ रिसाउँछ, किनकि तपाईँले लत किन बसाएको त, लत बसाउने तहमै पुग्नु हुँदैन थियो, त्योभन्दा अगाडि नै सोल्युसन त खोज्नु पर्थ्यो नि त। त्यही भएर हामी चाहिँ धेरै कुराहरूमा चिप्लिँदै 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 गएका छौँ। अब चाहिँ जुन तपाईँ हामीले जे प्रयासहरू गरेका छौँ यो चाहिँ समयमै चिप्लिन नदिने हाम्रो अभियान हो, मेरो अभियान पनि त्यही हो। जस्तै हामी चिप्ल्यौँ भनेर मैले प्रारम्भिक बाल्यावस्थाको लागि मैले स्कुल बेच्ने बालक लेखेँ, त्यहाँ चाहिँ मैले अनुभव गरेका, मैले अभ्यास गरेका धेरै कुराहरू छन्, धेरै सिद्धान्तहरू छन्, सिद्धान्तभन्दा कयौँ गुणा बढी व्यवहारहरू छन् होइन। मैले त आफ्नो तर्फबाट त समयमै गरेँ नि, मैले मेरो छोरोमाथि गर्नुपर्ने व्यवहारहरू पनि मैले समयमै गरेँ। अनि समाजलाई होस् भनेर किताब पनि मैले समयमै लेखेँ। अर्को उत्तर बाल्यावस्थाको लागि पनि मैले छिटो छिटो एकदमै छिटो मैले पठाइदिइहालेँ। मैले गर्ने त एकदम छिटो छिटो गरेको छु नि, गइसक्यो भनेर, तर मेरो पाठकले त्यो पढ्न ढिला गरिदिनुहुन्छ सपोज होइन, किन हामी चिप्लिरहेका छौँ कि जे कुरा हामी समय चिप्ल्यो भने धेरै कुराहरू हामी चिप्लिन्छौँ। त्यही भएर हामीले समयलाई ख्याल गऱ्यौँ भने, समयमै काम गर्ने बानी गऱ्यौँ भने, जस्तै यो त किन त्यहाँ पुग्ने, जस्तै कस्तो व्यवहार गर्ने, कस्तो मान्छे बिहे गर्ने, बिहे गरेपछि के संस्कार गर्ने, के सिकाउने भन्ने त हाम्रो समाजले त अलरेडी एउटा मेकानिजमहरू त बनाएको थियो नि, त्यो मात्रै फलो गऱ्यो भने पनि कसरी सिकाउने, यो त थिए नि त। हाम्रो यो प्राचीन ज्ञानहरू भुल्नुको परिणाम हामी चाहिँ के गर्ने, कसो गर्ने भनेर एकदम अलमलमा छौँ। तपाईँले के प्रश्न गर्दै हुनुहुन्थ्यो त्यो?
एउटा आमा चाहिँ ले चाहिँ कति वर्षपछि चाहिँ बल्ल आफ्नो बच्चालाई छोडेर चाहिँ काममा निस्कन मिल्छ र त्यसले गर्दाखेरि चाहिँ बच्चामा नकारात्मक प्रभाव पर्दैन? हजुर।
अब यसमा चाहिँ म तपाईँलाई मेरो आफ्नै उदाहरण दिन्छु। मेरो बच्चा चाहिँ आमाले 3 महिनामा छोड्या हो। उनी बेला बेला दुध खुवाउन आउँथिन्। अब कामकाजी हुँदा पनि अब यो त बाध्यता छ, काम नगरौँ पनि भएन। यो बिचबाट सोल्युसन खोज्ने हो नि त। तपाईँ चाहनुहुन्छ जस्तै 3 महिना पछाडि दिनमा 3-4 पटक दुध खुवाउनु भयो भनेदेखि लगभग लगभग त्यसलाई पुग्छ। जस्तै उनले के गर्थिन् भने अफिस टाइममा नि बिचमा एक दुईचोटि आउने, अफिसबाट चाँडो आउने, यसरी म्यानेज गरेर चाहिँ उसलाई हुर्काएको हो। तर हामीले के गऱ्यौँ भनेदेखि उसले 5 वर्षसम्म चाहिँ लगभग लगभग आमाको दुध उसले छोडेन, खायो उसले। र ऊ त्यही कारण ऊ बलियो पनि छ। आमाको दुध जति धेरै खायो होला त्यो अलिक ख्याउटे चाहिँ हुन्छन्। ख्याउटे हुनु भनेको त्यो फोक्से मासु नलागे हो। यसको अर्थ उसँग ब्यालेन्स खानेकुराहरू आमाको दुधकै कारणले उसलाई चाहिँ पुग्यो। र हामीले चाहिँ यसरी म्यानेज गऱ्यौँ। उसलाई हेर्न घरमा अब हेर्ने मान्छेहरू त राख्नु परेको हुनु पऱ्यो। अब चाहिँ मेरो आमा बुवा, मेरो भाउजू, मेरो बहिनीहरू पनि भएको हुनाले उसलाई हेर्न चाहिँ समस्या भएन, तर आमाको अभाव त भयो नि। र त्यो चाहिँ हामीले त्यसरी चाहिँ हामीले ब्यालेन्स गऱ्यौँ। बिचबिचमा आउने, ध्यान दिने, बिहान बेलुका ध्यान दिने। अनि पछि अब 2 वर्ष 3 साढे 2 वर्ष भएपछि त्यो अब स्कुल गयो। त्यो त अब मेरो चाहिँ मान्यता त्यति चाँडै पठाउनु हुन्छ भन्ने चाहिँ अहिले पनि होइन। 6 वर्षभन्दा अगाडि उनीहरू स्कुल जान तयार हुँदैनन्। ऊ चाहिँ उसलाई स्कुल पठाउन तयार घरले नै गर्ने हो भन्ने चाहिँ अब मेरो कुरा हो। तर सोसाइटी कसरी चलेको छ, देश कसरी चलेको छ, अवस्थाहरू के छ, जस्तै उसलाई अहिले 6 वर्षमा स्कुल पठायो भने धेरै कुराहरू छुटिसक्छ, समाजले धेरै कुराहरू छुटाइदिइसक्छ। भनेपछि त चलेकै अवस्थामा पठाउनु पर्यो। मैले पनि त्यही गरेँ, साढे 2 वर्षदेखि ऊ प्ले ग्रुपमा हुँदै हुँदै अहिले 10 वर्षको भयो यसरी। र उसको डेभलपहरूमा कुनै समस्या छैन। उसको मानसिक विकास नि उस्तै छ, शारीरिक विकास पनि उस्तै छ। र हामीले यसरी गऱ्यौँ भने यो नै आइडिया चाहिँ मलाई सही हो जस्तो लाग्छ।
भनेपछि अहिले त हामीले एकदमै छिटो पठाइयो भनिन्छ होइन, जस्तो कुराकानी बच्चाहरूलाई स्कुल चाहिँ एकदमै छिटो पठाइयो भनिन्छ, तर पठाइ नै राखिया हुन्छ होइन।
पठाइरहेको छ। किनकि यो त यस्तो हो नि त, हामी त सिस्टमभन्दा बाहिर, जस्तै देशको नीतिभन्दा बाहिर त हामी गयौँ भने हामी त पछि पर्छौँ कि, किनकि यो प्रतिस्पर्धाको युग छ। जस्तै अब हामी बच्चाहरूको मार्क ठुलो कुरा होइन भन्छौँ, तर देशले त मार्कलाई नै प्रायोरिटी दिएको छ, अङ्कलाई नै प्रायोरिटी दिएको छ भनेदेखि त्यो अङ्कसँग भिडेन भने त साइकोलोजिकली ऊ त फेरि कमजोरी हुन्छ नि त। हामीले साइकोलोजिकल पाटो हेर्नु पऱ्यो कि हामीले कस्तो मनोविज्ञान निर्माण गरेका छौँ। हामीले, हाम्रो समाजले, हाम्रो देशले, समाजले र परिवारले निर्माण गरेको मनोविज्ञान महत्त्वपूर्ण हो। त्यही भएर चाहिँ हामी कराइराखेको कारण यो हो। हामी त्यसबाट आइसोलेसन हुन पनि सक्दैनौँ, त्यहाँबाट हामी बाहिर जान पनि सक्दैनौँ र त्यो सिस्टम ठिक हो भन्न पनि सक्दैनौँ। अहिले चाहिँ हामी ठ्याक्क त्यो द्वन्द्वको बिचबाट चाहिँ हामी अघि बढिराखेका अवस्था हो। यो ठिक छैन नि भन्छौँ, तर त्यो नगरी सुख पनि छैन। र त्यो मैले त लेखेकै छु त्यो स्कुल बेच्ने बालकमा यो छिटो स्कुल पठाउनु करिब करिब अपराध हो, मेरो टाइटलै छ एउटा। तर त्यही अपराध मैले पनि गरिरहेको छु। अब एक्लै चाहिँ मैले उसलाई अर्को अर्को वेमा त लान सक्दिनँ नि त। त्यही भएर शिक्षा नीति यस्तो बनाऊँ, हाम्रो समाज यस्तो बनाऊँ, हेर्ने दृष्टिकोण यस्तो बनाऊँ भनिराखेको कारण यो हो नि त। भन्दा भन्दा केही न केही केही न केही केही न केहीहरू चाहिँ भए हुन्छन् नै।
हामीले भनेको नटेर त तेरो फलानु मिसलाई भनिदिन्छौँ, यसलाई भनिदिन्छौँ भनेर त्यो खालको गरिरहेको हुन्छौँ, त्यो चाहिँ गर्नुहुन्छ कि हुँदैन?
एउटा कस्तो हो भने यसमा चाहिँ एउटा डरको संवेग र भयको संवेगको म कुरा गर्छु। जस्तै अब मिसलाई भन्यो भने मिसले गाली गर्नुहुन्छ भनेपछि ऊ मिसदेखि डरायो होला, होइन? जोसँग डरायो उसले चाहिँ उसँग सिक्छ कि सिक्दैन? उसले झ्याम्मिने मान्छेसँग सिक्छ कि डराउने मान्छेसँग सिक्छ? उसले प्रेम गर्ने मान्छेसँग सिक्छ कि दण्ड दिने मान्छेसँग सिक्छ? यो चाहिँ हामी एकदम विरोधाभास छ कि। जस्तै हामी अलिकति बच्चा डर भनेको चाहिँ उसलाई सम्हाल्न सिकाउनु हो, डरले मान्छे सम्हालिन्छ। तर हामी डरभन्दा अर्को लेभलमा हामी भयको चरणमा पुगेका छौँ। भय भनेको आतङ्क हो। हामीले डर होइन, उनीहरूलाई चाहिँ भयभीत पारेका छौँ, आतङ्कित पारेका छौँ। यो चाहिँ तपाईँले भनेको उदाहरण जस्तै बाबुआमाभन्दा शिक्षक शिक्षिकाहरूसँग बालबालिकाहरू अलिकति डराउँछन्। त्यही भएर चाहिँ सिकाइको लागि अलिकति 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 डर। जस्तै अब कति मान्छेहरूले भन्छन् दामोदरसँग हार्दिक डराउला कि नडराउला, भयङ्कर डराउँछ। मसँग यति डराउँछ कि उसलाई अरू डर केही पनि छैन। मेरो बाबा रिसाउनु हो भने उसलाई डर यति हो, मेरो बाबा मसँग रिसाउनुहुन्न। उसले चाहिँ मसँग उसले यति सेफ उसले खोज्या छ नि, मेरो बाबा त रिसाउने मान्छे होइन, मेरो बाबा रिसाउनु हो भने त मेरो त बर्बाद हुन्छ भन्ने डर छ उसलाई। केही न केही लेभलको डर अलिकति बच्चाहरूलाई चाहिन्छ, त्यसले चाहिँ ऊ सम्हालिन्छ। तर त्योभन्दा माथि भनेको चाहिँ यो भय, यो चाहिँ ठुलो लेभलको त्यो हिंसा हो, ठुलो लेभलको आतङ्क हो। र हामी त्यो डरलाई, भयलाई नै हामी डर भनिरहेका छौँ, भयभीत बनाएको छौँ। यो त डर डराउने पारे हो नि, होइन। डर भने त सानो लेभलको डर अलिकति यो बिग्रियो भने, जस्तै तपाईँले देख्नुभयो, मैले त यो अहिले चाहिँ यो अहिले हुर्क्यो, मैले यी किताबहरू ऊ नहुर्कुन्जेल त्यो मेरो कोठामा जिगज्याग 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 पारेर राख्थेँ एकदमै। अनि उसलाई के भन्थेँ भने यो किताब कुल्चिनुहुन्न, यो किताब कुल्च्यो भने तिम्रो बाबाले केही गर्न सक्नुहुन्न, तिम्रो बाबाको कामै यही हो, यो चाहिँ यो छुनुहुन्न, हुन्न हुन्न भन्दा भन्दा त्यो दुई तिनजना त उनीहरू हुन्नतिर गइहाल्छ। अर्को चाहिँ मेरो यो सामानहरू यो जहाँसुकै हुन्थ्यो, अलिअलि त मेरा भान्जाहरूले आएर यो टुक्र्याइदिए। उसले यो कहिले पनि छोएन। म के भन्थेँ, मैले पाएकै यही हो, मेरो कमाइ नै यही हो, बाबाको कमाइलाई अनि तिमीले चाहिँ अनि यस्तो गरिदिनुहुन्छ, यो केही गर्नुहुन्न। उसले कहिले पनि छोएन। बरु भान्जाहरू आउँदा चाहिँ यो मामाको यो सम्मान नछौ है, किताब नछौ है भनेर ऊ चाहिँ भान्जाहरूलाई, उसकै उमेरका थिए, ऊ बरु सम्झाउँथ्यो। मैले यो किन जोडेँ भने उनीहरूले बुझ्छन् कि यो गर्नु हुन्न, यो गर्ने कुराहरू होइन, यो चाहिँ गर्ने कुरा हो, यो चाहिँ गर्ने। र तपाईँलाई म सबै देखाइदिएँ, यो केरेर केही पनि थिएन यसले, पछि रङ लाग्यो हामीले। यस्ता राम्रा राम्रा चित्रहरू उसले बनायो। पछि उसको कला नै त्यो भित्तामा चाहिँ प्रस्फुटन भयो। एउटा उमेरमा बच्चाहरूले त्यही खोज्छन्, हामीले पनि त्यही खोज्यो। पहिलो क्यानभास नै उनीहरूको उभिएर भित्तामा कोर्ने, आफ्नो लेभलको टक्क भित्तामा। हामी त्यो त गर्नै दिएनौँ, ए ऋण लाग्छ, बर्बाद हुन्छ, होइन। हाम्रो स्कुलिङ यो भयो भने उनीहरूको जुन त्यो एउटा क्यानभासमा खेल्ने उमेर हो, त्यो क्यानभासमा खेल्ने त्यो जुन सोच हो, त्यसमा चाहिँ हामीले अङ्कुश लगाएको छ, लगाएको छ, लगाएको छ। अङ्कुश लगाउँदा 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 तिनीहरू चाहिँ थाकिसके, तिनीहरूको जिज्ञासाहरू हामीले मेटाइसक्यौँ। अनि अरू कस्तो हुन्छ भने एकदम तत्परता, यहाँ च्याउँदैछ ऊ त्यहाँ मेरो बाबु चाहिँ, उसलाई चाहियो भनेपछि चाहियो चाहियो दौडाइहाल्छ। अब बाबा अलिकति कुर है, अलिकति कुर है भन्ने चाहिँ थालेका छौँ, अलिअलि कुर्न थालेको छ। नै त्यो त गरिहाल्ने तत्परता हो नि त, सोच्यो गरिहाल्यो, होइन। बिस्तारै बिस्तारै हामीले त्यो नै हत्या गरिदिइरहेको हुन्छ। उसको तत्परता, उसको इनर्जी गरिहालौँ अनि कुरौँ, के कति कुर्ने, गरिहाल्ने हो नि हुनलाई। तर कोही कोही कन्डिसनहरूले चाहिँ त्यो दिँदैन, होइन। कन्डिसनहरू त फेरि बुझ्नु पऱ्यो नि, परिस्थितिहरू त फेरि बुझ्नु पऱ्यो नि। हामी त त्यो दौडिरहाल्ने बेतोड घोडा जस्तोको माहौलमा त हामी त पक्कै छैनौँ, होइन। त्यो कन्डिसन पनि उनीहरूलाई बुझाउनु पऱ्यो बिस्तारै बिस्तारै। त्यही पनि यो हिंसा नगरिकन तपाईँले भने जस्तो अलिकति डर होस्, तर त्यो भय नहोस्। भय भयो भने चाहिँ यो जे कृष्णमूर्तिले भनेका छन्, यो प्राज्ञ चाहिँ भाँडिन्छ। जब हामी भय बनाउन थाल्छौँ, हामीलाई चाहिएको छ चाहिँ प्रज्ञावान नागरिक, बौद्धिक मान्छे। बौद्धिक भने त्यो युनिभर्सिटी पढाइ होइन नि, त्यो अर्कै पाटो छ, त्यो शिक्षित मात्रै हो, त्यो बौद्धिक नहुन सक्छ। हामीलाई चाहिएको छ बुझ्ने, तपाईँलाई बुझ्ने चाहियो नि, तपाईँलाई राम्रो मान्छे चाहियो, असल मान्छे भने कि तपाईँलाई बुझिदियोस्, तपाईँले भनेको मानोस्। तपाईँको बाबुले अरू कम्तीमा तपाईँको बाबुले अलिकति ठुलो भएपछि है, साना त त्यो होइन, कमसेकम एक गिलास पानी ल्याउन भन्दाखेरि खुर्र गरेर ल्याओस् कि। कोही मान्छे तपाईँको घरमा पाहुना आएछ भने त्यसले गरोस् न सुरुमा, त्यसलाई कुनै हिंसा त्यो भन्नै पर्दैन, आफै गर्छ। तपाईँले त्यसलाई हिंसाको सहारा लिएर गर, नमस्कार गर भन्नै पर्दैन। तपाईँले त्यसलाई असल गरी हुर्काउनु भयो भने के के कम्पोनेन्ट हो हाम्रो समाजका, उसले सबै बुझ्छ, आफै गर्छ। मैले जस्तै तपाईँहरूलाई देख्ने, मेरो बाबुले नमस्कार गर्यो नि, मैले उसलाई आउने मान्छेलाई नमस्कार गर कहिले भनेकै छैन,
तर
भन्नै पर्दैन। त्यो के भने तपाईँले आफै बुझ्छन् कि समाजको बुझ्छन्, समाजको मेकानिजम बुझ्छन्, तिनीहरूले कल्चर बुझ्छन् होइन। हाम्रो के ठुलोलाई त नमस्कार गर्ने अथवा श्रद्धा गर्ने कल्चर उनीहरूले बुझिसके। मातृदेवो भव, पितृदेवो भव, अतिथिदेवो भव होइन, यो त यिनीहरूले बुझिसके, हाम्रो व्यवहारबाटै बुझिसके। यो चाहिँ यसरी हो, तपाईँको बाबुआमै उदाहरण बनेर, अभिभावक उदाहरण बनेर त्यो गऱ्यो भने तपाईँले एकदम बिस्तारो हुर्काएको छ, प्रेमपूर्ण तरिकाले हुर्काएको छ भने तपाईँले चाहेको जस्तो त्यो बच्चा तपाईँको बन्छ। धेरै चाहिँदैन नि हामीलाई त, बिरामी हुँदा सिटामोल खुवाओस्, अलिक तिर्खा लाग्दा पानी ल्याएर दियोस्, अनि अल्छी अथवा थाकेर आएर सुत्दाखेरि अलिअलि गोडासोडा अलिअलि मिचिदियोस् होइन, यसो बाबुआमाको यसो अनुहार हेरोस्, अलिकति साइकोलोजी बुझियोस्। हामीलाई यति कुरा होइन, हामीलाई स्वर्ग भइहाल्छ नि। हामी यति कुराहरू गराउनको लागि होइन, उनीहरूले के चाहेका छन्, कसरी यिनीहरूलाई डेभलप गराउँदै लानेतिर चाहिँ ध्यान नदिएर हामी आफ्ना कुरा चाहिँ लादिरहेका छौँ। अनि तिनीहरू चाहिँ अनि जङ्गलमा लगेर छोड्ने छोराछोरीहरू, बाउलाई जङ्गलमा लगेर छोड्ने छोराछोरीहरू हामी बनाइरहेका छौँ। यसै कारण भने त्यो हिंसा हो।
तोते बोली बोल्न थाल्ने बित्तिकै चाहिँ नमस्ते गर, त्यो त हामीले एकदमै सिकाएर हुन्छौँ कि होइन, नमस्ते गर भनेर सिकाउँछौँ। यो चाहिँ गलत हो। त्यसो भए त्यति सानो उमेरदेखि नै।
होइन, त्यो भन्ने भयो, त्यसमा केही भएन। तर त्यो फोर्सफुल्ली किन गरिनुहोस् भनेर गएर पिट्नु भएन। तैँले नमस्कार नगरेर मेरो बेइज्जत गरिस् चाहिँ भन्नु भएन। मेरो बाबु त गएर लात्तीले हानिदिन्थ्यो, लात्ताले हान भन्न सिकाएको त होइन। एउटा उसमा किताब विमोचना लगेँ, अनि एकजना पछाडि गएर पुक्क लात्ताले हानिदियो। म त अब बर्बाद भएँ जस्तो त एक हिसाबले त लाग्छ नि, तर ऊ फरक्क फर्केर मुसुक्क हाँसेर उसले इन्जोय गरे क्या त्यो मान्छेले। अब त्यो बेला कुन बेला भन्ने हो, कुन बेला त्यो जबरजस्ती उनलाई नमस्कार गरिदियो भइगयो नि त, बच्चालाई नमस्कार गर्ने हो, अनि ऊ नमस्कार सिक्छ उसले ठुलो भएपछि। अनि जस्तै हामीले बाबुलाई हामी भन्छौँ सानोदेखि भनेको उसको गोडा ढोकिदिन्छौँ हामी, पछि अहिले तिमी सानो भएर हो, ठुलो भएपछि हाम्रो ढोक्नुपर्छ, ढोक्ने चाहिँ हाम्रो हो। उसलाई दक्षिणा दिन्छौँ छोरो भए पनि, किनकि उसको साइकोलोजीमा चाहिँ छोरा र छोरी, छोरीले चाहिँ पाइ मैले चाहिँ पाएँ, त्यो एउटा बेला गएपछि बुझ्छ नि बाबा तिमीले जब उसले दिनुपर्ने बेला आउँछ नि, अनि उसले दक्षिणा त खोज्दैन नि त। देखि लिएर हामीले सानो साना कुराहरूलाई चाहिँ एकदम ध्यान नदिँदाखेरि चाहिँ उनीहरूको त्यो एकदम वेल डेभलप हुनुपर्ने थियो नि भावना, मस्तिष्क, त्यो वेल डेभलप हुनुबाट चाहिँ हामीले रोकेका छौँ।
अर्को अभिभावकहरूले एकदमै गर्ने गल्ती के भने तुलना गर्ने क्या अरूसँग होइन, ओहो त्यो त कस्तो राम्रो छ, गुड छ, तिमी कति नट्टी भएको भनेर यसरी तुलना गर्छौँ नि।
एकदम रङ रङ। अरूसँग तुलना गर्न जरुरी नै छैन नि, किनकि हरेक मान्छे त पृथक छ नि। तिमी ऊ जस्तो बन भनेर त कहाँ हुन्छ त? को कस्तो बन्छ, आफूभित्र के क्षमता छ होइन, आफूभित्र भएका क्षमताहरू उजागर गर्ने हो, आफूभित्र भएका क्षमताहरू चिन्ह लगाउने हो। तिमी को हौ, तिमीले के गर्न सक्छौ, तिम्रो क्षमता के छ, त्यो चिनेर बुस्ट गराउने हो उसलाई। जस्तै अहिले चाहिँ मेरो बाबु को क्षमता एकदम क्रिकेटमा देखिरहेछ सपोज क्या, त्यो चाहिँ अनि हामीले त्यो माहौल बनाउने हो। जस्तै हामी उसको एकाडेमीमा सधैँ जान्छौँ भने टिचरहरूले भन्नुहुन्छ तपाईँहरूको कस्तो डेडिकेसन देख्दाखेरि, तपाईँहरूको सपना देख्दाखेरि हामीले चाहिँ सपना पुरा गर्न सक्दैनौँ भने चाहिँ यी बाबुआमाहरूमाथि चाहिँ अन्याय हुन्छ होला जस्तो हामीलाई लाग्छ भन्नुहुन्छ त्यहाँका त्यो टिचरहरू। किनकि हामीले त्यो छोरोप्रतिको देखेर अस्ति उसको भानु जयन्तीमा उसको पर्फर्मेन्स थियो, अनि एकजना साहित्यकार आउनुभयो थियो, तपाईँहरूको दुईजनै आउनु हुँदो रहेछ, मलाई त कति गजब लाग्यो, दुईजनै गयो त यो 9 वर्ष भइसक्यो हामी सधैँ। यो चाहिँ यो कसैले भनेर कसैलाई देखाउन त्यो होइन, किनकि मलाई त्यसको हरेक एक्टिभिटिज हेर्न मन छ, मलाई मात्र होइन मेरो श्रीमतीलाई पनि हेर्न मन छ। अनि एक दुईचोटि गएको छैन होला, जब कि म बाहिर भएको बेला दुईचोटिभन्दा बढीमा यो 9 वर्षको उसको त्यो एउटा स्कुल यात्रामा मैले 2 दिन मात्र बढीमा छुट्याएँ, नत्र भए यत्रो समय मैले कहिले पनि छुट्याएको छैन। त्यो भने के हो भन्दाखेरि उसको एक्टिभिटिजहरू हेर्ने, उसलाई हेर्ने। अझ कस्तो बेला आयो भनेदेखि हामीलाई देख्यो कि ऊ रुन थाल्थ्यो, बाबासँग जाने, मम्मीसँग जाने, हामी छेल्ली छेल्ली हेर्थ्यौँ। एकचोटि त कहाँ पछाडि बसेको थियो, उसलाई चाहिँ त्यो के अरे डान्समा राखेको रहेछ, कहाँ परबाट मेरो चस्मा देखेछ, बाबाको चस्मा चिनी भनेर म्यामहरूलाई झगडा गर्न थाल्छ। अनि उत्खेर लगेर लास्टमा राख्नु, अगाडि त बिगार्छ उसले। देखि लिएर यस्ता यस्ता चुनौती हुँदा हुँदै पनि अनि हामीले चाहिँ त्यो जानी हेर्ने यसरी चाहिँ हामी गरिराख्थ्यौँ। यो चाहिँ मैले किन जोड्या भने ऊभित्रको के क्षमता छ हामीले त्यो मात्रै, अर्को कस्तो नाच्यो, मेरो कस्तो नाच्यो, अर्कोले कस्तो कविता, यो होइन, मात्र ऊभित्र चाहिँ के छ। जस्तै उसले राम्रो कविता वाचन गर्छ, अनि म भन्छु अस्तिको र तिम्रो अहिलेको के फरक हो, मैले त लामो समयको रेकर्ड राखेको छु, सानोदेखिको रेकर्ड छ उसको, योभन्दा तिमीले योभन्दा बेटर गर्नुपर्छ, अर्को त्यो फलानुको भन्दा बेटर होइन कि तिमीले योभन्दा यो बेटर गर्नुपर्छ। यसका कुराहरू के हुन्, यसका अङ्गहरू के हुन्, होइन, त्यसका नि फेरि त्यहाँ ती मानकहरू छन् नि त, त्यसका सिद्धान्तहरू छन्। जस्तै उसले त्यो शार्दुल विकृत छन्दमा कविता भन्यो भने त्यसका अङ्गहरू के हुन् त्यो त पुर्याउनु पऱ्यो, होइन, गति यतिहरू मिलाउनु पऱ्यो, त्यो कुरा त जान्नु पऱ्यो। त्यो जानेर चाहिँ उसले अभ्यास गर्छ भने आफ्ना अभ्यासले चाहिँ ऊ आफै परिष्कृत हुने हो। अनि अरूसँग कम्पिटिसन गरेर अब के को लागि, लोकसेवाको लागि त्यो अर्कै कुरा हो। लोकसेवाको कम्पिटिसन गर्ने कुरा भनेको धेरै पछि, अहिलेदेखिका नलेजले लोकसेवालाई काम लाग्दैन। अहिलेदेखिको नलेजले त मान्छे बन्ने प्रक्रिया छ ऊ, होइन। त्यो मान्छे बन्नबाट कहाँनिर रोकिया छ हामीले हेर्ने त्यहाँ हो। मान्छे जस्तो बन्यो कि बनेन, उसको आन्तरिक क्षमता के हो, त्यो आन्तरिक क्षमतालाई चाहिँ उसले सदुपयोग गर्न सकेका छ कि छैन, बाबुआमाले हेर्ने त्यो हो। फलानुको पहिलो भयो त होइन, ऊ पहिलो भएर केही पनि हुँदैन। पहिलो दोस्रो भने चाहिँ हाम्रो यो एउटा सिस्टमले बनाएको एउटा कमजोरी हो। अहिले पनि त्यो कमजोरीलाई हटाउन चाहिँ हामीले एकदम प्रयासहरू गरिरहेका छौँ। जुन चाहिँ पहिलो दोस्रो तेस्रो हुने सिस्टमहरू अधिकांश ठाउँमा त हट्या छ नि त। जस्तै मेरै बाबु पढ्ने स्कुलमा त्यो छैन। मेरै बाबु पढ्ने स्कुलमा त केसम्म थियो भने 4 कक्षासम्म उसले त किताबै बोकेर जान्न थियो, किताबै खासै हुँदैन थियो अलिअलि, र 4 कक्षासम्म परीक्षा नै हुँदैन थियो, त्यो स्कुल ड्रेसको भार नै हुँदैन थियो। 6 कक्षाबाट अहिले बल्ल उसको चाहिँ स्कुल ड्रेस, त्यो टाईको उल्झन त्यो त्यहाँ छँदै छैन। भनेपछि केही न केही चाहिँ हामीले खोजेका कुराहरू चाहिँ अहिलेका सिस्टमहरूले पनि, सिस्टमहरू भित्रै बसेर पनि हामीले इन्जोय गरिरहेका छौँ, फुलफिल गरिरहेका छौँ। र त्यसबाहेक अरू नभएका कुराहरूमा हामीले फेरि झगडा पनि गरिरहेका छौँ, भएन नि भनिरहेका छौँ है। जस्तै अब अस्ति भानु जयन्तीमा उसको स्कुलमा एउटा त्यो कविता प्रतियोगिता थियो। म नि कविता त बुझ्छु नि त, साहित्यकै विद्यार्थी भएको हुनाले। अनि त्यो यसो हेरेँ, त्यो मलाई निर्णायकहरू त मलाई ठिक लागेन, मैले भने बाहिरको ल्याउनुहोस्, अलिकति त्यसका सिद्धान्तहरू बुझेका, अलिकति अभ्यासहरू गरेका, बच्चाहरू बुझेका, चाइल्ड साइकोलोजीहरू बुझेका यस्तो ल्याउनुहोस्, यो त सुध्रिन्छ नि त अर्को वर्ष भनेर हामीले बिस्तारै आफू पनि अभ्यास गर्दै अनि त्यो कमी कमजोरीहरू समाउँदै त्यसलाई हटाउँदै चाहिँ हामी यसरी अघि बढ्ने हो। र यसले यस्तो गर्यो, यसले यस्तो, त्यो होइन, उसको क्षमता
भनेपछि ऊ आफैले गरेको हिजोको गतिविधि र आजको चाहिँ तुलना गर्नु मिल्यो।
मिल्यो अथवा हो, ठ्याक्क मानक नै त्यही हो। तिमीले हिजो यस्तो गरेको थियौ, आज किन भएन, त्यो त कस्नु त पऱ्यो नि त, फेरि यसो गर्ने हो। र तिमीभित्र यो प्रचुर क्षमता छ, यसलाई उजागर गर भनेर ऊभित्रको आन्तरिक क्षमतालाई उजागर गर्ने, आन्तरिक क्षमतालाई बुस्ट गर्ने, आन्तरिक क्षमता बाहिर ल्याउन चाहिँ प्रेरणाहरू दिने। यो चाहिँ शिक्षकको काम पनि यही हुनुपर्छ, अभिभावकको काम पनि यही हुनुपर्छ। र यो मलाई जहाँसम्म लाग्छ यो हुन सकेको छैन। र यो हुनलाई के हुनुपर्थ्यो भने अलिकति आध्यात्मिक ज्ञान हुनुपर्थ्यो। यसमा आएर चाहिँ अब नठोकी सुकै छैन, होइन। स्पिरिचुअल प्र्याक्टिस भनेर विदेशीहरूले पनि गरेका छन्, हामीले पनि अलिकति आध्यात्मिक, हामीलाई चाहिँ यो आध्यात्म धर्म जस्तो लाग्यो भने स्पिरिचुअल प्र्याक्टिस गरौँ नि त अलिअलि। त्यो भनेको आन्तरिक क्षमता चिन्ने, आन्तरिक क्षमता उजागर गर्ने, म को हुँ भनेर चिन्ने। जस्तै हार्दिकको प्रिन्सिपलले भन्नुहुन्छ, अस्ति उसले चाहिँ त्यो कविता प्रतियोगिता उसले जितेन, त्यो चाहिँ कम्पिटिसन रहेछ, उसले जितेन।
त्यही भएर हामी बच्चाहरूलाई के सिकाउने हो भने सधैँ फर्स्ट भइँदैन, पार्टिसिपेन्ट हुनु ठुलो कुरा हो, बेस्ट गर्नु ठुलो कुरा हो। बेस्ट गर्दा गर्दै पनि हारियो भने अर्को कुरा हो, त्यसलाई एक्सेप्ट गर्ने हो। त्यसमा चाहिँ उसलाई के भएको थियो भने बिरामी थियो, उसलाई रुगा लागेको थियो, के भयो भने भोइस चाहिँ नाकमा गएर अड्क्यो। अनि उसले के भन्यो, आज प्रिन्सिपललाई गएर मैले आज राम्रो गर्न सकिनँ, बेस्ट दिन सकिनँ। अनि हो आफ्नो कमजोरी पत्ता लगाउनु नै ठुलो, यसको यो क्वालिटी छ, आफ्नो कमजोरी, मैले मेरा कमजोरी के हो, म कहाँ छु, मेरो ऱ्याङ्क कहाँ हो। जस्तै उसले म केमा राम्रो छु केमा राम्रो छैन सबै भन्छ। म यसमा चाहिँ म यसलाई जित्छु, यसमा यसले मलाई जित्छ अथवा फलानले जित्छ, उसले त्यो कुराहरू सबै भन्छ। त्यो भनेको के हो भनेदेखि म कहाँनिर छु, म को हुँ, मेरा कमजोरी के हो, होइन, आफ्ना कमी कमजोरीहरू पत्ता लगायो भने त्यसलाई सुधार्न सकिन्छ। हामी त्यसमा हेर्दै हेर्दैनौँ। अनि त्यसका कमी कमजोरीहरू चाहिँ बाबुआमाले नि छोपिदिने, आफूले नि छोप्ने, सबै कुराहरू ढाकछोप गर्ने, अनि त्यो आन्तरिक क्षमता चाहिँ मर्दै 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 जाने। त्यो के कारणले भइरहेको छ भने तिमी को हौ तिमी चिन्ने अभ्यास गर, तिमीभित्रको त्यो आन्तरिक क्षमतालाई एकदम त्यो प्रस्फुटन गर, एकदम त्यसलाई चाहिँ उजागर गर। त्यही भएर भनिएको छ नि यो के अरे मै ईश्वर हुँ, तिमी नै ईश्वर हौ। वेदले मान्छे ईश्वर तिमीभित्र छ। त्यो भनेको के हो भने तिमीभित्र अपार शक्ति छ। ईश्वर छ भन्नुको अर्थ तिमीले ईश्वरले त राम्रो काम गरेर ईश्वर हुने नि त, तिमीसँग अथाह शक्ति छ, ईश्वर हुने गुण छ भन्नुको अर्थ तिमी ईश्वर जस्तो हुनुपर्छ। त्यही भएर सत्कार्य गर भने हो नि त। अनि हामीले त्यतातिर किन नडोर्याउने, हामी यो गर्न छोडेर अनि कहाँ तुलना गर्न गइरहेका छौँ। तिमी चाहिँ अनि सेवा किन नगर्ने? तिमीले खाएको कुरो बाँडेर खानु पर्दैन। अर्को भोकाएको छ भने तिमीले दिएको तिमी चाहिँ टन्न खान्छौ, अलिकति एक गाँस काटेर खायो दियो भने त्यसको नि अलिकति त पेट भरिन्छ नि त। त्यो हो नि त सिकाउने। र मानवता भने नि त्यही हो, मान्छे बन्ने प्रक्रिया पनि त्यही हो। र अनि धर्म भनेको पनि त्यही हो। जहाँ वेदमा सेवा नै धर्म हो त लेखाएको छ, मन्दिर गएर पूजा गर्ने धर्म हो त भनेको छैन होला, त्यो एउटा विधि विधान होला, त्यो आफ्नो शान्तिको लागि गर्ने होला अथवा भुल्ली नगर्ने होला, के होला, त्यो अर्को पाटो छ होइन, म त्यो पाटोतिर छिर्दिनँ। तर धर्म भनेको सेवा नै धर्म हो। तिमीले अरूको लागि सोच्नु नै धर्म हो। आफ्नो लागि त जुनसुकै जनावरले पनि सोच्छ नि, आफ्नो लागि त किरा फट्याङ्ग्राले नि खान्छ, मान्छेले नि खान्छ, आफू मात्र खाने हो भने त अनि त्यो जसले नि खान्छ नि, तिमी कसरी मान्छे जस्तो भयो त, तिम्रो धर्म खोइ? त्यही भएर अरूलाई पनि खुवाऊ, अरूलाई नि बाँच्न देऊ, बाँच पहिला, बाँच र बाँच्न देऊ, अरू नि बाँच्नुपर्छ भन्ने कुराहरू त्यो सिकाउनुपर्छ। त्यो सिकाउन फोर्स गर्नै पर्दैन, आफू खुसी छोडिदिए हुन्छ। जस्तै त्यो हार्दिकको भ्लगहरू हेर्नुहोस्, त्यसले काहीँ त्यो कुकुरलाई खाना खुवाएको हुन्छ, काहीँ गाईलाई खाना खुवाएको, सबभन्दा शान्ति नै यी मिल्यो भनिरहेको हुन्छ होइन। त्यसले पनि बिचरा त्यसले त अलिकति खाओस् न जीवजन्तुले, मान्छेलाई उसले त कैयौँ अब त्यो बाटामा बस्नेहरूलाई हामीले दिएन भने त्यो यति स्याड हुन्छ, सबै बाटामा बस्नेहरूलाई दिएर साध्य नै हुँदैन। अब त्यो भने नि होइन, होइन, सबैलाई बाँड्दै हिँड भने नि होइन, सके त बाँड, नभए पनि केही नभए पनि जस्तै हामी त्यो लमजुङमा एउटा मुठीदानबाट बालबालिकाको त्यो संरक्षण गर्न सुरु गरेको थियो। पहिला त्यो कन्सेप्टमा हामीले पनि छलफल गरेनौँ, एक्टिभली त हामी लाग्न सकेनौँ, तर लेखेर मैले चाहिँ त्यो सुधार गृहलाई के संरक्षण गृहलाई मैले धेरै स्रोतहरू त्यो जुटाउने कामहरू गरेँ। र जब चाहिँ यो यहाँ मलाई यो पहिलो पुरस्कार, पहिलो सम्मान पनि मलाई त्यहाँ मिलेको थियो कि त्यो चाहिँ कैयौँ आमाहरू चाहिँ बोराका बोरा चामल बोकेर आउनुहुन्थ्यो। त्यो अरू केही कन्सेप्ट होइन, तपाईँले बनाउन लागेको त्यो भान्सामा जति खानुहुन्छ अलिकति दुई चार सिता त हामी फालिदिन्छौँ नि बरु, अलिकति खाउँ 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 जस्तै लाग्दा छोड्ने हो कि खाना भनेको। हामी त कोची कोची खान्छौँ नि, त्यो स्वास्थ्यको लागि पनि ठिक छैन। तपाईँले कोची कोची खाने सट्टा एक मुठी चाहिँ तपाईँले मुठी छुट्याउनु भयो भने एक वर्षमा 360 मुठी हुन्छ। एक रुपियाँ छुट्याउनु भयो भने एक वर्षमा 360 रुपियाँ हुन्छ। त्यो त हामीले त कति फालिरहेका हुन्छौँ नि। यसो यसो मात्र गऱ्यो भने पनि अलिकति अरूको लागि अलिकति दिन सकिन्छ, अनि एउटाको लागि त भयो नि त। अनि हामीले यो कुराहरू त हामीले सिकाएकै छैन। डक्टर बन, इन्जिनियर बन, पाइलट बन, पैसा कमाऊ, घर बनाऊ, गाडी जोड, बङ्गला जोड, यो ठाउँ गएर कुनै एउटा वृद्धाश्रममा गएर एक दिन चाहिँ तिमी श्रम गर भन्छौँ हामी बाबुआमाहरू। त्यही भएर यी कुराहरू सिकाउनु पर्यो। यी कुराहरू सिकायो भने चाहिँ उसको त्यो आन्तरिक क्षमताहरू र त्यो मान्छे नै ईश्वर हो कि ईश्वर हुने बाटोमा चाहिँ हाम्रा बच्चाहरूलाई चाहिँ हामीले डोर्याउनु पर्यो। त्यो भनेको अरूको लागि सोच, अरूलाई हानि हुने कुराहरू नगर, अरूलाई दुःख नदेऊ। त्यो भनेको चाहिँ अहिले मैले भने नि प्रेम र नियम, नियममा पर्छ। अरूलाई दुःख नदेऊ, अरूको लागि सोच, अरूको लागि बोल, अरूको लागि लड, होइन? हामीले यो टाइपका बच्चाहरू बनायौँ भने पनि त्यो अरूसँग तुलना गरिरहनु पर्दैन, त्यो एक्स्ट्रा पिस भएर जान्छ।
नियम चाहिँ ठ्याक्कै कति वर्षबाट सिकाउन थाल्ने त बच्चाहरूलाई?
नियम सानैदेखि नै अलिअलि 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 प्र्याक्टिस गर्ने, त्यसलाई होल न, जस्तै यो समय भने पोल्छ है, नियम हो त्यो। यहाँ छोयो भने करेन्ट लाग्छ है, त्यो नियम हो। यो होइन यो भाँचिन्छ है, यसलाई यस्तो नगर, होइन, त्यो पनि नियम हो। सानो सानै कुरा हो। तिमीलाई यहाँ गयो भने ट्वाङ्क ठोकिन्छ है, यहाँनिर नजाऊ नजाऊ भन्दा भन्दा कि तपाईँलाई जिस्क्याएर जान्छ त्यो, कि निच्चा हाँसेर जान्छ, नभएदेखि जाँदैन। त्यो अभ्यास गरी हेर्नुहोस्। यहाँ हुन्न भनेको ठाउँमा त्यसलाई गाली गर्नु पर्दैन, नो नो नो, होइन, यहाँ त ठोकिन्छ नि, काट्छ नि त, नो नो नो, आज नो भन्नुहोस्, भोलि नो भन्नुहोस्, पर्सिदेखि यहाँ जाने बेला अलिकति एउटा दाँत निस्क्यो भने निच्चा हाँसेर यो चाहिँ यहाँ जानबाट चाहिँ हुन्छ कि हुँदैन भनेर तपाईँको अनुमति खोज्छ। नियम त त्यो अलिकति बुझ्नेदेखि नै सिकाउने, तर त्यसका लेभलहरू छन्। त्यो लेभल अनुसार उसको चाहिँ कुन बेला कुन, यो चाहिँ चरणबद्ध रूपमा हामीले यी कुराहरू हामीले गर्नुपर्छ। एकैचोटि एउटै डाला हाल्यौँ भने त्यो त्यति फ्रुटफुल हुँदैन भनेर मैले अड्कली अड्कली भनिरहेको हो। हाम्रो समाजको तपाईँ समाजदेखि डराउन थाल्नुभयो भने त समाजले तपाईँलाई के पनि गर्न दिँदैन सुरुमा, तपाईँलाई पछि पछि चाहिँ यही ठिक रहेछ भन्न थाल्छ, होइन? मलाई त समाजको के कुरा, घर आइँदैन तैँले पुलपुल्याइस्, घरमै कुरा आउँथ्यो, होइन? टाउका टेक्ने भने के, यो अत्यन्त ठुलो पुलपुल्या भने के, होइन? त तपाईँको काखमा आएर सुत्दिनु पुलपुल्या हो र? तपाईँले सुमसुम्याएको चाहन्छ त्यो पुलपुल्याएको हो र? पुलपुल्याउने भनेको यो शब्द नै यो गलत छ, हाम्रो बुझाइ नै गलत छ। उसले त के खोजिरहेको छ भने उसले केयर खोजिरहेको छ। उसले चाहिँ बाबुआमाको एकदम निकट भएर चाहिँ उसलाई हुर्किन राख्नु परिरहेको छ। मेरो छोरीले हामीलाई छोड्दै छोड्दैन। अब तपाईँलाई लाग्ला यसलाई चाहिँ छुट्याइदिनु, मेरै स्कुलका मान्छेले भन्थ्यो अर्को बेड लगाइदिएन, तपाईँहरूसँगको इन्टिमेसी धेरै भयो, निकटता धेरै भयो, यसलाई छुट्याइदिनुहोस् न भन्न आउँछन्। म उहाँहरूलाई सजिलै भन्छु, यो बेला बाबुआमासँग टाँसिने बच्चा कुलतमा लाग्दैन। यति कुरा सिक्नुहोस् मबाट। मेरै पिठ्यौँ म त अहिले नि मेरो आमाले भन्नुहुन्थ्यो, ए नबोक्न यसको गानु जान्छ। ऊ भन्छ बाबाको काखमा के अरे काँधमा बस्नुको फिलिङ्स त्यो त मलाई मात्र थाहा छ। ऊ अझै नै भन्छ। बिहान मैले पिठ्यौँमा बोकेर त्यसलाई माथि लगेँ र त्यो बोक्दाखेरिको आनन्द। अब उता एउटा चरणमा त्यो त फुत्किँदै फुत्किँदै जान्छ नि, अब 10 वर्ष 11 वर्ष 12 वर्ष होइन हुँदा हुँदै यो त बाबुआमासँग टाढिने बेला हो। अनि यो बेला झन् छुट्याइदिनु त राख्ने हो। म पनि 13 वर्ष आमासँग सुत्थेँ, कतरी कसरी जसरी पनि गएर आमासँग सुत्थेँ। र पछिसम्म पनि जस्तै आमा बिरामी हुनु नि म त्यो आमाको डेथ हुनुभन्दा अगाडिसम्म म आमासँग गएर म सुत्थेँ। त्यो त बाबुआमासँग त किन सेपरेट गराउनु? हामी खोज्छौँ यो अपाङ्ग हुन्छ, यसले गरिखान, त्यो पनि होइन। त्यो गर्ने कुराहरू त सिकाउनु पऱ्यो नि, उसलाई गरिखाने त बनाउनु पऱ्यो, उसलाई आत्मनिर्भरता बनाउनु पऱ्यो। तर बाबुआमासँग भर पर्नु भनेको आत्मनिर्भर नहुनु होइन। म अहिले नि बुवासँग छु, दाइसँग छु, जोइन्ट फ्यामिलीमा बस्छु, कान्छो छोरो हो, 40 वर्ष नाघेँ। अब म पनि आत्मनिर्भरता छु त, केही त गरेको छु त मैले। यसको अर्थ फेरि बाबुआमासँग छुट्यायो भनेदेखि मेरो त म अर्कै तहको हुन्थेँ होला। बाबुआमासँग छुट्याएँ म एकदम भ्रष्ट पत्रकार हुन्थेँ होला, होइन? त्यो छ नि, पत्रकारिता बिग्रिया छ नि। म नबिग्रिएको पत्रकार किन होइन, म बाबु दाईहरूसँग म टाँसेर बसेको छु, मसँग त्यो भाइब्सहरू छ, होइन? कैयौँ कुराहरू मलाई साथ छ, होइन? त्यो साथ खोजेर अनि उचिटेर अन्त बस्यो भने के गर्छ? खानु त पऱ्यो, फेरि बाँच्नु त पऱ्यो। बाँच्नलाई मान्छेले जे पनि गर्छ र बाँच्नको लागि जे पनि गर्न सक्ने कन्डिसनमा म पुग्दै पुगिनँ र त्यसै गरी हुर्केँ, त्यसै गरी एउटा अवस्थामा पुगेँ र त्यसै गरी त्यो सस्टेन भएँ, होइन? कि अब हामीले सिप सिकाइदिनु पऱ्यो, गरिखाने सिप। लगभग 18-19 वर्षसम्म पछि उसलाई त्यो छोड्ने नै हो। छोड्ने भने फेरि गए जा भनेर त्यो के अरे पश्चिमाहरू जसरी छोड्ने होइन नि त। त्यसरी छोडिदियो भने त कहाँ गर्छ अनि वृद्धाश्रममा लगिदिइहाल्छ। अधिकांश यो देश वृद्धाश्रम हो किन त? बाबुआमासँगको, बाबुआमालाई सजिलै छोड्न सकेर हो।
हाम्रो छोराले यसरी हुर्काएँ हामीलाई छोड्नै सक्दैन। अब यो टाउका टेकाएको भन्नुहोस्, जेसुकै भन्नुहोस्, र टाउका टेकाएको भन्नेहरूले एकचोटि हार्दिकसँग आएर कुरा गर्नुहोस्, हार्दिकसँग आएर बोल्नुहोस्, एक दिन सङ्गत गर्नुहोस्। यसले चाहिँ टाउकोमा टेकाएर पिठ्युमा बोकेर, मैले भने नि कति गाली गरेँ नि त उसमा चाहिँ के अरे आमाको सदिउ छर्ने बेला थियो, अब उसले चाहिँ बाँदर हेर्नु खोज्यो। अब कसरी सजिलो हुन्छ भन्दा बाउको काँधबाट सजिलो हुन्छ होइन, काँधमा राखेर मैले त्यहाँ देखेँ। अनि कसले फोटो खिचिदियो, मैले त्यो फेसबुकमा हालेँ पनि, यसरी बोकाउनु न काँधमा, तपाईँको छोराले के गर्छ, के गर्नु, के पनि गर्दैन। यो त हामीलाई थाहा छ नि टेक्निकहरू होइन, यो चुनौती छ। जो कुन चाहिँ बाउले चाहिँ छोरोमाथि रिसर्च गरेर जिन पियान्जेभन्दा बाहेक कुन चाहिँ बाउले चाहिँ कन्टिन्यू छोरोसँग रिसर्च गरेर छोरोको विषयमा किताबहरू लेखिरहेको छ त कुन चाहिँ बाउ छ? गाह्रो छैन त्यो एउटा उसको भनाइ लेख्न कम्ती गाह्रो छ, एउटा लयमा उसकै आवाजमा। त्यो त मैले त 10 वर्ष कन्टिन्यू गरेँ होइन, त्यो त सजिलो थिएन नि त। त्यो त त्यो मेरो रमाइलोको लागि मात्र मैले गरिनँ नि। त्यो लेखेर मलाई के हुन्छ, पैसा आउँदैन। अहिलेसम्म मैले लेखेर फेसबुकबाट एक पैसा लिएको छैन, त्यसका लागि लेखेको होइन, सोसाइटीलाई होस्। र त्यही कारण चाहिँ यो बाउ ग्रेट बाउ रहेछ भनेर मलाई फलो गर्ने फलोवर्सहरू अनगिन्ती छन्। र कैयौँ चाहिँ मेरो घरमा चाहिँ हेर्न आएका नि छन्, भेट्न आएका नि छन् होइन, होम भिजिटमा आउँथे कति। त्यो त त्यो जे छ मैले त्यही गरेँ, मलाई स्वाभाविक लाग्यो, स्वाभाविक मेरा किताबहरू पनि स्वाभाविक हुन्, मेरो अध्ययन स्वाभाविक हो, मेरो व्यवहार स्वाभाविक हो। त्यसका लागि मैले एक्स्ट्रा ड्रामा केही गर्नु परेको छैन, मात्र म उसँग रिसाउँदिनँ, उसका त्यो स्वाभाविक चकचकहरूलाई म झेल्छु, उसको त्यो स्वाभाविक बालापनहरूलाई म झेल्छु, उसका बालापनहरूलाई म हत्या गर्दिनँ, यति चाहिँ हो। सहरका घरहरू त जेल हो नि त, यो ठुलो जेल हो मैले भन्ने गरेको छु। बरु गाउँमा चाहिँ उसले उसको प्रत्यक्ष निगरानी बाबुआमाको धेरै भएन, कहिले तल्लो कान्लो, कहिले माथिल्लो कान्लो, कहिले पल्लो डाँडो, कहिले कहाँ कहिले कहाँ, यसका चकचक उसका ती अनेक हरकतहरू बाबुआमाले देख्नै पाएनन् बरु गाउँमा। अब यहाँ त यता नि देखाएको छ, त्यहाँ पनि देखाएको छ। यहाँ अलिकति मेरो दिदी भन्दै हुन्थ्यो कहाँ कलर पुछेछ, मैले भने यो बच्चा छ, बरु यो गलैँचा फालिदिउँला छोडिदियो, तनाव चिन्हले होइन, यो त 3000को गलैँचा न हो, यो त उसले फोहोर गर्छ भनेर यहाँ हामीले ठुलो उ नै हालेको छैन अझै पनि। यो के भने यो त सकिन्छ नि त, हेर्दा पनि राम्रै छ, यो 3000को गलैँचा हो, यो त बरु फालिदियो नि त। यो उसले कहाँ रङ यहाँ अघि नै धेरै थियो, धेरै कोठा गएर हेर्नु भने त्यो हुन्छ। म चाहिँ त्यो झेल्छु कि उसको अब त्यो ठाउँै त्यही हो त, अनि ऊ कहाँ गएर चाहिँ त्यो आर्ट गरोस्, अब उसको पोखिन्छ, गर्दा गर्दै पोखिन्छ, अब सोफा नपोकेर अब कहाँ पोखियोस्, यति चाहिँ झेल्नुपर्छ यतिसम्म चाहिँ, त्यो धुन मिलिहाल्छ। र अनि धेरै नै टाँसिने कुरा उसको त्यो हट ग्लुगन चलाउँछ कि उसले धेरै, अनि त्यो कहाँ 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 अनि आइरन लाउने ठाउँतिर यताउता, अनि कपडा ड्यामेज हुन्छ। अनि जस्तै अब यो चाहिँ मैले स्ट्रङली उसलाई भनेँ, अनि उसले त त्यो बिस्तारो त अब त्यो सच्याउने बेला गइहाल्यो नि, त्यो पनि सिकाइयो। र कैयौँ कुराहरू चाहिँ गल्तीबाट नै सिक्छन् भनेर हामीले बुझ्नुपर्छ र अनगिन्ती गल्तीहरू गर्न दिनुपर्छ। त्यहाँ त के भएर अलिकति शिक्षा गतिलो हुने भने गाउँको हुर्काइ त बेजोड हुर्काइ भइगयो नि। उसलाई माटो खेल्न बाटो बच्चाहरूलाई माटो खेल्न दिनुपर्छ। जस्तै हाम्रो घर वरिपरि तपाईँहरूले देख्नुभयो माटी माटो हाम्रो अलिअलि गाउँ गाउँ जस्तो पारा है, त्यहाँ साग पनि रोपेको छ, के रोपेको छ, हामी त्यहाँ दुबो रोप्न पनि सक्थ्यौँ नि त। त्यो अलिकति थोरै भए नि त्यहाँ अलिकति इस्कुस पनि छ, के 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 छ नि त्यहाँ, त्यो चाहिँ गाउँको जस्तो होस्, कम्ती यहाँ माटो चाहिँ होस् भन्ने चाहिँ। र जस्तै ऊ त्यहाँ कैयौँ खेल्थ्यो, त्यहाँ गएर पोखरी बनाउँथ्यो, त्यहाँ गएर उसले खन्ने कोदालोहरू थियो, ऊ चाहिँ एकदम माटोसँग, त्यही भएर माटोलाई यति माया गर्छ नि उसले। यो अस्ति मेलम्ची गएर भन्दै थियो मेरो सिन्धुपाल्चोक हो, अनि यहाँको माटो हामी यही माटोमै जाने त हो नि भनेर माटो खेलाइरहेको थियो, त्यो स्कुटर लागेको माटो। त्यही भएर माटोसँग त हामीले खेल्नु पऱ्यो नि त, माटोसँग साक्षात्कार गराउनु पऱ्यो, यो हाम्रो माटो हो र माटोको महत्त्वलाई आफसे आफ बुझाइदिनु पऱ्यो देखि लिएर त्यो हो नि त। गाउँमा चाहिँ तुलनात्मक रूपमा खेल्ने ठाउँहरू प्रशस्त छ, खेल्ने साथीहरू छन् र उसलाई चाहिँ कन्ट्रोल गर्ने मान्छेहरू अत्यन्त अत्यन्त कम छन्। उसले चाहिँ एकचोटि मात्र अब हिंसा बिहोर्नु पर्ला बरु होइन, यहाँ त क्षण क्षणमा छ नि, अनि डुलेर आइस् तँ कहाँ गइस् भनेर बाबाले गाली गर्ला, त्योभन्दा बाहेक त फुत्कीसित फुत्किगयो नि। त्यो गाउँमा भन्दा सहर धेरै जटिल छ। तर उसले जति ठेट शब्दहरू, मैले भन्दा कैयौँ ठेट शब्दहरू उसले बोल्छ, जो चाहिँ हजुरबाको, अब हजुरआमा त बित्या 5 वर्ष जति भयो। अहिले हजुरबासँग ऊ हुन्छ, जस्तै धेरै कुराहरू उसले सिक्छ। अनि त्यो हजुरबासँग बस्नु भनेको 100 वर्ष अगाडिको ज्ञान हस्तान्तरण गर्नु हो। यो नलेज ट्रान्सफर पनि हुनु हो नि त। हाम्रा नलेजहरू ट्रान्सफर भएको छैन। मैले अघि धेरै कुराहरू भनेँ नि, जस्तै मेरो आमामा परेको ती शास्त्रहरूको प्रभाव होइन, जसले चाहिँ हामीमाथि कहिले रिसाउनु भएन, जहिले राम्रो व्यवहार गर्नुभयो, आफू नपढेर पनि भन्ने टाइपका कुरा गरेँ नि मैले। किनकि हामीसँग हाम्रो पुर्खाहरूले बनाएको ज्ञान हामीसँग पुग्ने इनफ छ। मात्र के गर्ने, हाम्रा पण्डितहरूले पुराण वाचन मात्र गरेर हिँडेर मात्र बिग्रियो। त्यहाँको नलेजहरू तिमी पनि किताब पढ भनेर किताब बाँडिदिएको भए के हुन्थ्यो? यो मैले अलिकति के भने हामीले त्यो प्राचीन ज्ञानहरू चाहिँ लिनबाट वञ्चित भयौँ, जो हजुरबाहरूले दिनुहुन्छ, बुवाहरूले दिनुहुन्छ होइन। अनि हामी त एकदम वञ्चितै भयौँ। हामी कुन कल्चरमा गयौँ भने हामी पश्चिमी कल्चरमा गयौँ। आधुनिक भनेकै पश्चिमी हुनु भन्ने भाषा निर्माण गऱ्यौँ क्या हामीले। होइन, त्यो होइन। हाम्रा पूर्वीय दर्शनहरू यो मान्छेलाई मान्छे जस्तो बनाउनु यति समृद्ध छन् कि जुन त्यो पश्चिमी दर्शनहरू छैन। तिनीहरू व्यक्तिवादी भए। यो त यो मेरो हो, मेरो खुसी भन्छौँ क्या हामी। हो न त, मेरो जिन्दगी मेरो खुसी भन्छौँ नि, त्यो एकदम पश्चिमा दर्शन हो। मेरो जिन्दगी मेरो मात्र खुसीले चल्दैन। मेरो जिन्दगीमा धेरै मान्छेहरू आएका छन्, तपाईँहरू दुईजनाको पनि कुरो मिल्नु पऱ्यो नि। मेरो जिन्दगी मेरो खुसी, मेरो जिन्दगी मेरो खुसी भन्न थाल्यो भने त दुईजनाकै होइन त्यो फ्र्याक्सन आयो नि त। तेरो जिन्दगी मेरो हो, म जिउने हो, तर मेरो कारणले अर्कालाई हानि नहोस् भन्ने मात्र याद गऱ्यो भने पुग्छ। फेरि ठुलो कुरा पनि छैन। तपाईँका गतिविधिले मलाई हार्म नगरोस्, हामीले यति मात्र सिकायौँ भने पनि धेरै कुराहरू सिक्छन्। र यो टाइपको नलेज चाहिँ हजुरबाहरूसँग छ क्या, किनकि हाम्रा हजुरबाहरूसँग त्यो शास्त्रको ज्ञान छ। र यो चाहिँ यदि हामीलाई शास्त्रको ज्ञानहरू भएन भने तपाईँले किताब पढ्नुको अर्थै छैन। यो थोरोले भनेको, अमेरिकाको थोरोले नेपालका वेद पुराणदेखि लिएर त्यो सम्पूर्ण शास्त्रहरू चाहिँ यो पढेको रहेछ होइन। यहाँ भएका ज्ञानहरू, यहाँ भएको त्यो मानवताहरू, जस्तै हामी भन्छौँ संरक्षणका कुराहरू गर्छौँ नि, संरक्षणको कुरा अंशुवर्माले 7औँ शताब्दीमै गरेको थियो, हामीलाई अहिले थाहा छैन। भनेपछि हाम्रा पुर्खाले त के के गरेका थिए, के के गरेका थिए, जुन चाहिँ यो हजुरबा हजुरआमासँग आइसोलेसन हुनुले चाहिँ धेरै कुराहरू तपाईँको बिग्रिएको छ। र ठ्याक्कै तपाईँकै प्रश्नमा मैले यो जोड्छु। र यो चाहिँ केले चाहिँ बढी चाहिँ हामीलाई आइसोलेसन गराएको छ भने यो प्रविधिले। मैले जन्मिएको बेलादेखि गरेँ। मान्छेहरू भन्छन् तेरो छोरी यो बाबु चाहिँ फेसबुकमै हुर्क्यो। अब बाउको हिसाबले मैले असुरक्षित काम गरेँ हो, अरू त केही पनि होइन। उसको सुरक्षाको डर हुन्छ नि मलाई, किनभने म चाहिँ अलिकति पब्लिक मान्छे हुँ, पत्रकारिता गरिरहेका, मेरा शत्रुहरू कयौँ हुन्छन्, कयौँलाई ठोक्या हुन्छ। त्यो ठोक्या मान्छेले मेरो बाबुलाई पछ्यायो भने के हुन्छ सपोज क्या। अब सेक्युरिटीको हिसाबले सार्वजनिक नगर्नु राम्रो हो, अरू कारणले त म भन्दिनँ होइन। तर म के गर्दिनँ, उसले पढ्ने स्कुल सार्वजनिक गर्दिनँ, स्कुलका लोकेसनहरू भन्दिनँ, यो म उसका घरका लोकेसनहरू सार्वजनिक गर्दिनँ होइन। त्यो आइडियाहरू त छन् नि त, त्यसलाई यहाँबाट बाहिर पठाउँदिनँ, अहिले पनि पठाउँदिनँ। पसलमा कहिले काहीँ जानु खोज्छ, म पछि पछि लाएर जान्छु, त्यो उसको सुरक्षाको लागि। स्कुलमा ठुल्ठुला गेटहरू छन्, त्यहाँ चाहिँ सुरक्षाको लागि भनेर मैले एक्स्ट्रा फीहरू तिरेको छु होइन। त्यो लेभलले तपाईँ हुर्काउन सक्नुहुन्छ भने सार्वजनिक गर्नुहोस्, त्यो लेभलले सक्नुहुन्न भने तपाईँको इच्छा हो, त्यो त व्यक्तिको इच्छाको कुरा, गर्नुहुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ। मैले चाहिँ यो लेसनको लागि, उसको डेभलपको लागि र समाजलाई सिकाउनको लागि मैले सार्वजनिक गरेँ। उसको कुरा किन हालेँ, उसलाई मन पर्छै पर्दैन मलाई थाहा छैन, भोलि मलाई कतिको गाली गर्ने हो मलाई थाहा छैन, तर मैले चाहिँ सार्वजनिक गरेँ किनकि त्यसले चाहिँ कयौँ मान्छेले सिके, ए यो म त हार्दिक देखेँ नि यसमा, मेरो बाबु नि यस्तै गर्छ, मेरो नानीले नि यस्तै गर्छ, यो हो नि भनेर अरूले त सिकेँ नि त। अब छोराकै कुराहरू मैले किताब लेखेँ, अब किताबमा अब उसको त मैले अधिकांश उसका नकारात्मक सम्यकहरू लेखेको छु, उसलाई बढाइ चढाइ गरेर मेरो छोरो यस्तो भनेको छु र उसले गरेका चकचकहरू मैले लेखेको छु, उसले बिगारेका कुराहरू, उसले भत्काएका कुराहरू, ऊ रिसाएका कुराहरू। मलाई रिस उठ्ने बित्तिकै उसले तँ तैँले सिकाएको संस्कार यही हो भन्थे मलाई। अनि रिसाएको बाहुनले त वेद पढ्दैन नि त, ऊ रिसा कुन कुन बेला रिसायो, सधैँ त रिसाउँदैन ऊ, कुन कुन बेला रिसायो र किन रिसायो मैले खुलेर लेखेको छु त्यो किताबमा पनि, होइन। अब कस्तो रिसाएर छ यो सन्काएर छ, मामा घर गएको उसलाई के कुरामा भएन मेरो टोपी झिकेर फालिदियो, कस्तो न रहेछ हार्दिक भने त यस्तै रहेछ भनेर मामा छोरीले भने। अब न चित्त दुखाउनु न त्यसलाई बुझाउनु लाग्नु। अब त्यो रिसायो भने त त्यसले त मलाई आएर पिटिदिन्छ, तर अहिले त पिट्दैन नि त फेरि। त्यो एउटा बेला थियो, यो काभ्रेमा काभ्रे बस भन्ने थियो। अनि म चाहिँ त्यहाँ विशेष वक्ता थिएँ, उसलाई नि आसन ग्रहण गरेर यसरी सोफा राखेको थियो। ऊ चाहिँ सोफाको त्यो माथि गएर बसेको थियो, कस्तो म्यानर नभएको बच्चा सोफाको माथि बस्दो रहेछ। अरूले त भन्ला नि त, मलाई त्योसँग प्रभाव भएन, अहिले बस्यो भने म भन्छु, त्यो बेला त त्यही बेला हो कि बस्यो न सोफामा बस्योस्, सोफामै सुत्दियोस्, अहिले झर्कनु आएन कि भएर मैले मेरो किताब विमोचन मैले गराएँ उसलाई, 4 वर्षको थियो त्यो स्कुल बेच्ने बालक, विमोचन पनि गऱ्यो मजाले। अनि गर के गर्यो भन्दाखेरि म बोलिरहेको थिएँ, कति बोलेको, बोलेको छ बोलेको छ, बोलेर मात्र हुन्छ भन्थ्यो होइन। अब त्यसलाई के भन्ने, त्यति मात्र होइन फेरि अझै बोल्ने भनेर गएर त्यो पोडियम हल्लाएर अनि त्यहाँ धेरैले हाँसे, त्यहाँ अरू केही गाली गरेनन्, हो उसले जे लेखेको छ बच्चा त्यस्तै रहेछ, यो सोधो रहेछ होइन। अरूले लग्यो लानु त फेरि अब त्यहाँ फेरि पोडै भत्काएर राख्नु त दिनु भएन, लानु त पऱ्यो। तैँले उसले एकछिन गऱ्यो गऱ्यो हाँसे सबै, त्यसपछि ऊ आफै सुले टुई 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 हिँडिहाल्यो। यसको अर्थ हामी म्यानर सिकाउने नाममा बेलै नभइकन त्यसले के म्यानर सिक्छ, बेलै नभए त्यसले के संस्कार सिक्छ, बेलै नभइकन त्यसले तपाईँलाई के आदर गर्छ, बेलै नभइकन तपाईँलाई त्यसले के सहयोग गर्छ। त्यो एउटा बेला तपाईँले एउटा बेलामा त्यही अनुसार व्यवहार गर्नुहोस्, अर्को बेलामा त्यही अनुसार व्यवहार गर्नुहोस्, अर्को बेलामा त्यही अनुसार व्यवहार गर्नुहोस्, अनि त्यो त्यही अनुसार त्यो राम्रो हुँदै जान्छ। अब यही कुराहरू भन्नलाई चाहिँ मैले उसका भिडियो नि सार्वजनिक गरेको छु, उसका बोली पनि सार्वजनिक गरेको छु। अहिले चाहिँ अहिले त्यो भ्लग बनाउँदै हिँड्छ, उसलाई कति गाह्रो होला जस्तो लाग्छ होइन। तपाईँ हामीलाई थाहा छ नि त यो फिल्ड कति गाह्रो छ, कहाँ थाकै हुन्छ निद्रामा त्यो रियलमा यहाँनिर चाहिँ भए म बोल्छु भनेर सकि नसकी उसले आएर त्यो दिइरहेको हुन्छ। यो चाहिँ मेरो भ्लग त राम्रो बनाउनु पऱ्यो नि त, अब त्यो गाह्रो छ नि, यति गाह्रो गरेर चाहिँ यो दामोदरले चाहिँ यसलाई प्रेसर पो दिइरहेको छ कि। अस्ति एउटा भाइले सोध्दैछ इलाममा, यो भाइको इच्छा हो कि यो मेरो सानो बाले चाहिँ मेरो जेठ सासूको छोरो, अनि उसले सानो मम्मीसँग सोधिहालेछ, यो चाहिँ यो भाइको रहरले हो कि यो चाहिँ सानो बाको रहरले हो, यो उसकै रहरले हो। उसको रहरमा चाहिँ म डेडिकेट भएर उसलाई सपोर्ट गर्ने हो। फेरि त्यसको एडिट म आफै गर्छु, म आफै खिच्छु, भए तिमीलाई कन्टेन्ट यो है भनेर कन्टेन्ट नै भनिदिन्छु। त्यसपछि अँ यसको के हो, उसले एक चरण सोध्छ, मलाई बुँदा दिनुहोस् भन्छ, पछि नि मजाले दिइहाल्छ। अनि यसो देख्यो यो त एकदम एकदम ठुल्ठुला कुरा गर्छ, अनि यो त एकदम अस्वाभाविक विकास हो कि भने जस्तो लाग्छ। त्यो बेला के हो भने त मलाई थाहा छ नि। अनि ठुलो कुरा गर्छ, अनि अर्को ठाउँमा गएर ऊ ठ्याक्क बच्चा जस्तो हुन्छ। अस्ति पुरा घुम्यो घुम्यो उसमा 5-7वटा 8-10वटै भ्लग बनायो, ऐतिहासिक कुरा पनि उसले बुझ्यो, महाभारतको कुरा नि गर्यो होइन, त्यो किचक वधका कुरा नि गर्यो उसले, विराट राजाको कुरा, विराट राजाको सालो चाहिँ त्यो किचक भन्ने रहेछ, त्यो चाहिँ उसको सेनापति रहेछ भन्ने टाइपका कुराहरू त उसले त्यहाँ बोलेको छ, उसले बुझ्यो अनि बोल्यो। अनि त्यहाँ अर्को गएर अब कृष्णका कुराहरू, अर्जुनका कुराहरू होइन, अभिमन्युका कुराहरू गर्छ। पछि कसको सोधेर यो के अरे जस उसले चाहिँ अब भनौँ न धेरै कुरा, जस्तै अब हामी दक्षिणकाली जाँदाखेरि यो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ 1825मा विजय गरेको ठाउँ हो भन्छ उहाँ गएर। उसमा गएर चाहिँ यो कटुवाल यो चाहिँ उपत्यका चाहिँ मञ्जुश्रीले यसरी काट्या हो, खड्गले काट्या हो भन्छ होइन। यो कति ठुला कुरा। त्यही केटो अनि उहाँ जान्छ दक्षिणकालीमा, अनि कहाँनिर सानो खेलौना छ, सानो खेलौना किन्छ। अब उहाँ त्यत्रो किचक वधदेखि लिएर अर्जुनका कुराहरू गर्ने, अनि यो प्राणीका कुरा गर्ने, कछुवाका कुरा गर्ने, कछुवा कति प्रकारको हुन्छ, कछुवा चाहिँ उत्तानु पऱ्यो भने चाहिँ त्यो मर्छ, त्यस कारण त्यसको उद्धार भन्ने यो टाइपका कुरा गर्ने मान्छे अनि घुमेर जान्छ। अनि भाटभटेनीमा गएर सानो गाडी, सानो गाडी, यो त के भन्नु, यहीँतिरै थियो, यहाँतिर पनि थियो अघि, सानो गाडी किन्छ ऊ। भनेपछि उसको विकासको त्यो लेभल छ नि एकदम सन्तुलन छ। अब खेल्न त खोज्छ त, त्यो बच्चै हो त, फेरि खेल्न खोजेन भने त अस्वाभाविक भयो नि। देखि लिएर यो टाइपको मैले चाहिँ ऊमाथि गरिएको अध्ययन हो भनेपछि यसलाई मैले किन नपोख्नु, यसलाई मैले किन नहाल्नु। अब उसले अब के भन्छ, पानी परेछ उता गेम छ, सुरुमा इन्द्र भगवान् एकदम पानी नपारिदिनुहोस्, मेरो आज गेम छ, अनि त पानी त आउँछ। एकछिनपछि भन्छ, भन्या मानेन इन्द्रे तँ राक्षस रहेछस्, तँ भगवान् होइनस्, म तेरो खोइ के गर्छु भन्थ्यो कि, सराप दिन्छु। हेर्नु है अब बाबा यो तिमीले सराप दिएर हुन्न, अब मैले त बुझाउनु पऱ्यो नि। अनि के के हुँदा हुँदा सराप दिएको दिए दिएको दिए पानी बेलुकाखेरि परेन। अनि के अरे उसमा गयो एकाडेमीमा, तिमीले बिहान बेकार सराप्यौ, आखिर अहिले त तिम्रो त रोकिएन नि, मैले यो सरापेरै पानी नपारे हो होइन। त्यो कुराहरूमा धेरै कुराहरू छ कि यसमा। अब ऊ के सराप्ने भन्ने अलिकति के को छाप परेको छ, इन्द्र भगवान् भन्ने तपाईँको सम्मान पनि छ, भन्या टेरेन भनेपछि यो राक्षस भयो भन्ने पनि छ, देखि लिएर धेरै कुराहरू छ नि त। भनेपछि यो कुराहरू मैले पब्लिकमा किन नछर्ने होइन, म यी कुराहरू पब्लिकमा म यो हालिदिन्छु र मैले चाहिँ यसरी सार्वजनिक गरिदिनु यो मेरो नितान्त व्यक्तिगत कुरा हो। र चाहिँ मैले सामाजिक भावनाले समाजको लागि के हो, समाजले बुझोस् भन्ने हिसाबले मेरो एउटा अभियानै भएको भएर मैले चाहिँ अभियानको एउटा मुख्य व्यक्ति, अनुसन्धानको एउटा मुख्य क्षेत्र हार्दिक बनाएको हुनाले यो अनुसन्धानबाट प्राप्त मेरा चाहिँ परिणामहरू मैले सामाजिक सञ्जाल होइन, यस्ता मिडियाहरूदेखि लिएर मैले बोल्ने फोरम, मैले लेख्ने किताबहरूमा मैले चाहिँ ल्याएँ। मलाई समाजले गाली गर्योस्, समर्थन गर्ने तब्का ठुलो छ, यो त हो नि भन्ने तब्का ठुलो छ। अब उसकै कुरा जस्तै पहिलाको कुरा मैले उसलाई सुनाउँछु, ऊ लाज मान्छ, भिडियोहरू हेर्छ लाज मान्छ, यो त म होइन यो अर्कै हो भने जस्तो लाग्छ मलाई भन्छ। उसका सबै कुराहरू फरक छ नि त। त्यो त के हो नि, एकदम रिसर्च हो, वैज्ञानिक अध्ययन हो। यो चाहिँ कुनैको एउटा जीवनमाथि अध्ययन गर्नु भने यो धेरै ठुलो कुरा हो। म चाहिँ उसका जीवनमाथि अध्ययन गरेर त्यसबाट आएका परिणामहरू समाजलाई दिने, राष्ट्रलाई दिने, अन्तर्राष्ट्रिय सेक्टरलाई नै चाहिँ नयाँ कुराहरू दिने एउटा चाहिँ मेरो अभियान भएको हुनाले म चाहिँ सार्वजनिक गर्छु। तपाईँहरू गर्नुहुन्छ गर्नुहुन्न त्यो तपाईँहरूको कुरा भए। अब मेरो बाबु प्रत्येक ठाउँ जाँदा यहाँको चिनो लानु पऱ्यो नि, अनि यसो सम्झ्यो यो चाहिँ कस्तो हुन्छ भने अलिक तपाईँ कति इमोसनल हुनुहुन्छ, कति भावनात्मक हुनुहुन्छ, कसरी सोच्नुहुन्छ भन्ने कुरा। एकचोटि चाहिँ मैले 50 रुपियाँको बेलुन किनिदिएँ, माथि छतमा लान्छ 50 रुपियाँको त एकछिन के गर्ने भने पानी हाल्ने भर्ने फुटाउने, पानी हाल्ने भर्ने फुटाउने, फेरि माग्छ, बा यो त हेर 50 रुपियाँ तिम्रो अहिले भर्खर गयो नि। अनि उसले के भन्छ भने बाबा यो समय हेर्नुहोस् त, एकचोटि फिल गर्नुहोस् त। अनि मलाई लाग्यो यो त फिल गर्न पो बेलुन, म त्योभन्दा पछाडि अब 150 त पर्समा हुन्छ नि त, बेलुन किन्नु पऱ्यो भनेदेखि म कहिले पनि जति पनि किनिदिन्छु, किनकि यसले त फिल गर्दो रहेछ नि त। हेर्नु है त्यो मस्तिष्क होइन, उसले फिल गर्नु छ भनिरहेको छ भने त्यसलाई चाहिँ त्यति मेरो 50 रुपियाँ फुटायो भनेर किन चिन्ता गर्नु। अब यहाँभरि कागजै कागज हुन्थ्यो हेर्नुहोस् है। यो चाहिँ प्रश्न आयो भने म भन्छु भन्ने थिएँ, प्रश्न आउँछ कि आउँदैन उनीहरू चाहिँ। अनि मैले हार्दिकबाट के थाहा पाएँ भने यिनीहरूले फिल गर्दा रहेछ नि त, फिलिङ्सका लागि काम किन नगर्ने? त्यो फिल गर्नु भनेको त यो मानसिक रूपमा त ऊ शान्त रहनु हो नि, उसको दिमाग चल्नु हो नि, ऊ क्रिएटिभ हुनु हो नि, आनन्दित हुनु हो नि। र उसको आनन्दको लागि मैले किन ऊ नगर्ने, उसको आनन्दको लागि लगानी किन नगर्ने भनेर मैले चाहिँ यहाँ यो अलिक खिद्दा ऊ होला भनेर यहाँभरि सबै छरेको थियो, यो छोडिदिनु पर्ने छ नेचुरल्ली। यहाँ चाहिँ टन्नै थियो उसको त्यो काट्ने, उसमा त्यो भाटभटेनीमा गएर किन्यो त्यो सानो गाडी। अनि अघि आएर सोध्यो, बाबा यो चाहिँ यसलाई म अर्कै के बनाउने मेरो प्लान चाहिँ सोचिरहेको छु, भत्काइदिउँ भन्यो। उहाँ चाहिँ अनि मलाई कसरी किनाएको भने बाबा यो तिम्रो यही टाइपको खेलौना किन्ने उमेर त अलिक गयो नि त पनि भन्यो क्या धेरैचोटि। अनि अहिले यसो सोच्यो गएकै रहन्छ जस्तो लाग्छ क्या, गएकै रहन्छ, मेरो त इन्जोय गर्नु त अझै बाँकी रहेछ, उसलाई खेलाउन त अझै मन पर्दो रहेछ भनेर त सानो बच्चाले यसो गुडाएर पर पुर्याउने कार, ठुलो पनि होइन। अनि आज त त्यो फुकाउने भन्छ। अनि पहिला पहिला मलाई के लाग्थ्यो नि, यत्रो खर्च गरेर चाहिँ किन्ने, पछि ल्याएर चाहिँ भत्काउँछ। अनि मलाई त्यो बा त्यो फिलको कुरा गरेपछि अनि यसो खुसी त भत्काउनमै रहेछ त, यो भत्काओस् नि त भनेर त्यसका लागि नि मैले सीमित बजेटहरू चाहिँ त्यसको भत्काउने कार्यको लागि छुट्याएँ। अरूले यसो गर्नुहुन्छ गर्नु हुँदैन, म यो सुझाव दिन्न, मैले गरेँ किनभने मैले त्यति चाहिँ म्यानेज गर्न सक्थेँ कि त्यति गर्दाखेरि म कङ्गाल भएको छैन। जस्तै मेरो छोरोको लागि म जति फी तिर्छु नि, मभन्दा 4 गुणा बढी धनी मेरो आफ्नो कोही मान्छेले 2000 तिरेर एउटा सामान्य स्कुलमा पढाएको छ। त्यो त सोचको कुरा हो। तैँले किन यहाँ पढाएस् त म भन्दिनँ। म त्यसको लागि त्योभन्दा अझ बढी मैले कहिले पनि फी एक रुपियाँ घटाउ कहिले भनेको छैन, किनकि म यसको लागि यति लगानी गर्न सक्छु। त्यो त मेरो कुरा भयो, अरू नि यही गर्नुहोस् म भन्दिनँ। जस्तै त्यो के अरे उसले अब त्यो किनाउने कुरा त अब के के हुन्थ्यो के के हुन्थ्यो, अनि त्यसले गाडी कसरी किनायो भने बा यो चाहिँ यहाँको चिनु भनेर म चाहिँ सो गर्न म किनाउने हो। जस्तै ऊ त्यो चाहिँ यहाँ, जस्तै ऊ त्यहाँ धनु छ, त्यो चाहिँ त्यसले चेरापुन्जीमा किनेको, के भन्छ धनुष पो भन्छ। धनुषै खेल्ने बेला त गइसक्यो जस्तो हामीलाई लाग्थ्यो नि त, धनुष बाणदेखि लिएर यस्ता के के थियो सबै कहाँ कहाँ राखेको छ त्यो। अनि यो त सङ्ग्रह गर्न पनि भयो नि त, यो ठाउँको चिनु पनि भयो। अनि यसै गर्ने होला भनेर म खुसी भएर किन्ने, अनि फेरि हिजो आएर भाटभटेनीमा अर्को किनाएछ फेरि। हेर्नु है, यो मैले गरेँ, तपाईँले नगर्ने पनि सक्नुहुन्छ, तर तपाईँले के प्लान गर्नु पर्यो भने म मेरो सन्तानको लागि यति लगानी गर्छु, यति गर्न म ह्याप्पी छु भन्ने हो भने तपाईँले अलिकति लगानी गर्न सक्नुहुन्छ। जस्तै मैले भने रङ्गी चङ्गी कागज, मैले कागज काट्नको लागि दिनको 500 छुट्याइहालेँ उसको लागि, कागज काट्न मात्र। तर त्यो कागजबाट चाहिँ उसले के गर्थ्यो भन्दाखेरि आकर्षक सामानहरू यहाँ छन् कता कता, यो उठ्दाखेरि अलि लय बिग्रेला भनेर न ल्याइ ल्याइ होइन, म ल्याइ ल्याइ देखाउँथेँ होइन। उसले चाहिँ त्यो जस्तै विश्वकपमा नेपाल हार्यो होइन, एउटा चरणमै ऊ प्रवेश गरेन नि त, अनि उसले चाहिँ तत्कालै स्याड भयो, स्याड भएको केही क्षणमा ऊ फेरि खुसी पनि भयो। के गर्यो भने उसले अनेक सामानहरू ल्याएर चाहिँ उसले चाहिँ ट्रफी बनायो, यो वर्ल्ड कपको ट्रफी। यो मेरो घरमा मात्र राखेर त भएन, नेपालले पनि ल्याए हुन्थ्यो। उसले चाहिँ के भन्यो भने त्यसलाई चाहिँ एउटा के जान्नु पर्यो भने बालबालिकाहरू त्यो चाहिँ खेलौनालाई नै वास्तविक ठान्छन्, उनीहरूले त्यो नाटकलाई नै उनीहरू वास्तविक ठान्छन्, उनीहरूले जे खेलेका छन् नि त्यो वास्तविक हो, उनीहरूले बनाएको घर त्यो वास्तविक घर। जस्तै मैले एकचोटि यहाँ यत्रो यत्रो घर बनाउँथ्यो, बा यो घर बनाएर तिमी के गर्छौ मैले सोधेँ, उसले सिम्पल गऱ्यो भने भत्काइदिन्छु, उद्देश्य त्यति हो, केही पनि छैन। तपाईँलाई लाग्ला यो होइन, उद्देश्य के त, बिना उद्देश्यको काम गर्ने। हामी ठुला चाहिँ उद्देश्यले काम गर्छौँ, उनीहरू बिना उद्देश्य काम गर्छ। उनीहरू के का लागि काम गर्छन् भन्दाखेरि उनीहरू शान्तिको लागि काम गर्छन्। मारिया मन्टेसरीले भन्नुभएको छ उनीहरू चाहिँ मान्छे जस्तो बनाउन उनीहरू काम गर्छन्। हामी चाहिँ कमाउन काम गर्छौँ, हामी समृद्ध हुन काम गर्छौँ, अथवा कुनै सामान बेच्न बनाउँछौँ। उनीहरू बेच्न बनाउँदैन, उनीहरू शान्तिको लागि बनाउँछन्। उनीहरू चाहिँ उनीहरूको तर उनीहरूको त्यो रियल वर्ल्ड हो। हामीलाई चाहिँ त्यो एकदम आर्टिफिसियल लागेको संसार होइन, त्यही भएर तिनका संसार र हाम्रो संसार फरक छ। हामीलाई आर्टिफिसियल लागेको संसार उनीहरूको लागि त्यो चाहिँ रियल संसार हो होइन। हामीले चाहिँ यत्रो घर बनाएर केही बेच्न पाए हुन्थ्यो अथवा खेलौना बेच्न पाए हुन्थ्यो, त्यसले नि काठको बनायो भने त बेच्न पाए हुन्थ्यो भन्ने हामीलाई लाग्ला नि, तर उनीहरूको दिमागमा त्यो आउँदैन। त्यो चाहिँ के का लागि कैयौँ खर्च गरेर उनीहरू चाहिँ आफ्नो शान्तिको लागि, आफ्नो इच्छापूर्ति गर्न, आफ्नो सोचहरूलाई पुरा गर्न र आफ्नो चाहिँ त्यो भएको जुन कला छ, जुन सिप छ, त्यो सिप सिक्न चाहिँ उनीहरू ती काम गर्छन्, जुन चाहिँ त्यही काम पछिको लागि काम लाग्छ। उनीहरूले जुन सिकेका, उनीहरूले चाहिँ त्यो दिमागमा राखेका सिपहरू चाहिँ त्यो पछिका लागि पनि काम गर्छ। त्यही भएर चाहिँ हामीले बुझ्नुपर्ने के हो भने यो हाम्रो संसार र तिनका संसार फरक छ र त्यो फरक संसारमा उनीहरूलाई इन्जोय गर्न दिने र आफू पनि त्यही संसारमा इन्जोय गर्न चाहिँ हामीले सिक्यौँ भने हामी उनीहरूको नजिक पुग्छौँ। पहिला कुरा एउटा स्टेजसम्म लगभग 6-7 वर्षसम्म बालबालिका कथा सुन्न भयङ्कर रुचाउँछन्। त्यो चाहिँ यदि बालबालिका तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने कथा सुन्नुहोस् होइन, कथा छान्नुहोस्, कथा सुनाउनुहोस्। उनीहरू आफै पनि कथा भन्छन्, कथा लेख्छन्, त्यो मेरो घरको शिक्षामा छ, त्यो हार्दिकले लेखेका कथाहरू कति सङ्ग्रह आउँदै। तपाईँले कथा सुनाउँदा सुन्दा नि उनीहरू दिमाग यति कल्पनाशीलताको विकास हुन्छ कि उनीहरू आफै धेरै कुराहरू सोच्न सक्छन् जुन चाहिँ कथा सुनेर। अर्को चाहिँ जस्तै अब पढेर पनि गर्नु पऱ्यो, स्क्रिनभन्दा त पढ्नु बेटर हो नि त। फेरि त्यो चाहिँ किताबतिर चाहिँ तपाईँको आकर्षण गरे हो। जस्तै विश्वभरि काहीँ पनि डिजिटलले सारा कुराहरू खाइदिँदा पनि किताब त खान सके अहिले क्या। किताबको बजार झन् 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 बढिया छ। त्यसको अर्थ के हो भने किताबमा हुने बासना, त्यो किताबले दिने तपाईँको जस्तो किताब पढ्दा पढ्दै मान्छे चेन्ज हुन्छ। तपाईँ पहिलो पानाबाट अन्तिम पानासम्म पुग्नुहोस्, त्यो मान्छेलाई पढ्दा पढ्दा फिल गर्दै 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 एउटा इन्डिङसम्म पुर्याउन सक्ने एउटा पावर तपाईँको किताबमा हुन्छ। त्यो पावर न पत्रिकामा हुन्छ, न म्यागजिनमा हुन्छ, न टिभीमा हुन्छ, होइन। बरु तपाईँले सुनाउनीमा होला। तपाईँले कसैलाई बसेर कथा सुनाउनु भयो, लट्ठ पार्नुभयो भने कि पढाइमा छ कि सुनाइमा छ। हेराइमा चाहिँ अलि कमै छ त्यो हेराइ। त्यही भएर हेराइबाट अलिकति आइसोलेट गर्ने अनि किताबहरू पढाउने यो प्र्याक्टिसहरू पनि अहिले चलेको छ।